र अब्जेक्टिभतर्फका कुराहरूलाई मैले विशेष गरी आएर तपाईँहरूलाई फोकस गर्दै जाँदा 50वटा जुन क्वेसन छ यो भेटनरी सेक्टरको लागि नै राखिएको छ, कर्णाली प्रदेशको लागि, सुदूरपश्चिम प्रदेशको लागि। र यसमा धेरैभन्दा धेरै चाहिँ जिके आइक्यू प्रशासनतिरका क्वेसनहरू नआउने भएको हुनाले धेरै पुरै भेटनरीकै क्वेसनहरू मैले यहाँ राखिदिएको छु। अब यसमा हामीसँग भएको 1 नम्बरको क्वेसनबाट हामी जान्छौँ। तपाईँहरूलाई लागेका उत्तर पनि तपाईँले दिन सक्नुहुन्छ र हामीले यहाँबाट राइट एन्सर के हो भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउँछौँ। जसमा 1 नम्बरमा छ दुधमा कुन प्रकारको कार्बोहाइड्रेट पाइन्छ भनेर लेखिएको छ। यसमा चाहिँ एकमा छ ल्याक्टोज, दुईमा छ ग्याल्याक्टोज, तिनमा छ सुक्रोज र चारमा छ ग्लुकोज। यो चारवटा अप्सनमा तपाईँहरूलाई धेरैजना साथीहरूले चाहिँ यसमा हाम्रो राख्नुभएको एन्सरमा चाहिँ ए लेख्नु भएको चाहिँ छ। हो, यो दुधमा पाउने यहाँ जुन कार्बोहाइड्रेट हो, कार्बोहाइड्रेटको जुन डाइसेकेराइड फर्म छ त्यसलाई हामीले ल्याक्टोज को नामले चिन्छौँ र दुधमा यो ल्याक्टोज तत्त्वको कारणले गर्दाखेरि नै दुध चाहिँ गुलियो हुने गरेको भन्ने कुराहरू पनि तपाईँहरूले बुझिराख्नु भएको छ। त्यस कारणले यसको राइट एन्सर एकै हुन्छ। त्यसपछि 2 नम्बरको प्रश्नमा हामी जाँदैछौँ। 2 नम्बरको प्रश्नमा छ Degnetela is the disease cause by भनेर लेखेको छ। यो डेग्नेला रोग चाहिँ के को कारणले गर्दाखेरि लाग्छ त? यो डेग्नेला रोग भनेको नेपालीमा यसलाई हामीले चाहिँ बल्लु रोग अथवा पुच्छर सुक्ने रोग जस्ता लोकल नामहरूले चिनिराखेको चाहिँ छ र यो इङ्ग्लिस नाम डेग्नेला हो। यो विशेष गरी ब्याक्टेरिया, भाइरस, फङ्गस र सेलेनियम टक्सिसिटी यो चारवटा अप्सनमध्ये के को कमीको कारणले अथवा के को कारणले लाग्छ, कमी त नभनौँ, के को कारणले लाग्छ भन्ने अप्सनमा चाहिँ साथीहरूले धेरै जसो सबै साथीहरूले सी नै मान्नु भएको छ। यो ढुसी हो एक प्रकारको। डेग्नेला चाहिँ विशेष गरी आएर विभिन्न प्रकारका ढुसीहरूको सङ्क्रमणको कारणले गर्दाखेरि लाग्ने रोग हो। विशेष गरी गाई भैँसीमा यसले बढी असर गरेको पाइएको छ र यो क्वेसनसँग सन्दर्भित भएर अरू पनि जोडिन सक्ने प्रश्नहरू कस्ता पनि रहन्छन् त भन्दा यो डेग्नेला रोग चाहिँ कुन चाहिँ खुराकीको कारणले गर्दाखेरि लाग्छ भनेर आउन सक्छ भोलिका दिनमा इक्जामहरूमा। विशेष गरी यो डेग्नेला रोग भनेको चाहिँ ढुसी लागेको परालको सेवनले गर्दाखेरि पशुवस्तुलाई लागेको हामीले पाइराखेका चाहिँ छौँ। किन त भन्दाखेरि जब परालमा त्यो जस्तै अहिले बर्सात भयो, अहिले पराल पहाडतिर काट्ने, धान काट्ने बेला भइसक्यो, त्यो काटेको धानको त्यो गाँठो, त्यो परालको जुन गाँठो हुन्छ, गाँठो राम्ररी सुकेको हुँदैन र त्यो नसुकेको अवस्थामा चाहिँ त्यहाँ ढुसी पलाउँछ र त्यो पराल, नयाँ पराल हामीले पशुलाई नसुकाएको, राम्ररी नसुकाएको पराल खुवाउनाले चाहिँ त्यो ढुसी पशुको शरीरभित्र प्रवेश गर्छ र यसले चाहिँ विशेष गरी पुच्छरमा असर गर्ने र पुच्छरको चाहिँ फेद सुक्ने, सुन्ने, सुकेर चाहिँ त्यो झर्ने र यो चाहिँ माथि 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 सर्दै जाने पनि हामीले देखिराखेका चाहिँ छौँ। त्यही भएर यस्तो किसिमको समस्याहरूलाई हामीले विशेष गरी हामीले भनौँ न यो परालको हिसाबले चाहिँ लाग्ने भएको भएर भोलिका दिनमा खुराकीको व्यवस्थापनमा त्यस्ता पराल नखुवाउनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ। 3 नम्बरको प्रश्नमा हामी जान्छौँ। बटरमा पानीको मात्रा कति प्रतिशतसम्म हुन्छ भनेर राखिएको छ। यसमा 1 नम्बरमा छ 5%, 2मा छ 8, 3मा 13 र 4मा 16% छ। बटरमा पानीको मात्रा चाहिँ हामीले चारवटा अप्सनमा, अब यो डेरीबाट आएको क्वेसन हो, साथीहरूले यसमा डी लाउनु भएको छ, ठिक छ। यो 16% चाहिँ यसमा विशेष गरी आएर पानीको मात्रा हामीले हुन्छ। कहिलेकाहीँ 16 अप्सन आएन भने 18 पनि राख्न सक्नुहुन्छ, 16देखि 18 रेन्ज राखेको छ। र 16 र 18 दुइटै अप्सन आयो भने पनि तपाईँले 16मै टिक लाउनु होला, 18मा नजानु होला। त्यसपछि 4 नम्बरको प्रश्नमा जान्छौँ हामी। 4 नम्बरको प्रश्न छ न्यू हेम्पसायर जातको कुखुरा के को लागि पालिन्छ भनेर राखिएको छ। विशेष गरी 1 नम्बरमा छ फुलको लागि मात्र, 2मा छ मासुको लागि मात्र, 3मा छ फुल र मासु दुवैको लागि र 4मा छ माथिका कुनै पनि होइन भनेर हालेको छ। अब यसमा तपाईँहरूको एन्सर के छ त है? यसमा साथीहरूले राख्नुभएको एन्सरमा चाहिँ सुनिताजी सी लाउनु भएको छ, दिलबहादुरजी सी, सबैले सी लाउनु भएको छ है। रोशनी ल ठिक छ। त्यसो भए तपाईँहरू यो सबैले अनिताजीले ए पनि लाउनु भएको छ, कतातिर जानुभयो? फुलको लागि होइन, न्यु ह्याम्पसायर जातको कुखुरा चाहिँ मासु र फुल दुइटैको लागि हो हामीले पाल्ने। लोकल जातको कुखुरा हो भने जबै चाहिँ हामीले के को लागि पालन गर्छौँ त? मासु र फुल दुइटैको लागि पालन गर्छौँ। विदेशी जातका कुखुरा पनि हामीले चाहिँ मासु र फुल दुइटैको लागि पालन गर्छौँ। र ब्रोइलर भन्यो भने चाहिँ त्यतिखेर मासुको लागि मात्रामा टिक लाउनु होला र लेयर्स भन्यो भने त्यतिखेर चाहिँ फुलको लागि मात्रै भनेर टिक लाउनु होला। त्यसबाहेक बाँकी सबै कोही कुखुराहरू चाहिँ फुल र मासु दुवैको लागि हो, यसरी कन्सेप्ट लिनु होला है। यसले चाहिँ तपाईँलाई आज न्यु ह्याम्पसायर सोध्यो, भोलि गएर गिरिराज सोधेला, पर्सि गएर ब्ल्याक अस्ट्रालोप सोधेला। विभिन्न कुखुराका जातहरू छन्। अब यो सबै जातहरूको एकै क्वेसनको एन्सर पढेर घोकेर जानुभन्दा पनि थ्योरी कन्सेप्ट चाहिँ माइन्डमा राख्नु होला। विशेष गरी आएर लोकल जातको कुखुरा र विदेशी जातको सबै कुखुराहरूले चाहिँ फुल र मासु दुइटै दिन्छ। बट लेयर्स भन्यो भने मासु के अरे अन्डा मात्रै भन्नु होला र ब्रोइलर भन्यो भने मासु मात्रै भन्नु होला है। ल त्यसपछि 5 नम्बरको क्वेसन छ, गाईहरूमा गर्भावस्थाको कति समय, गाईहरूमा गर्भावस्थाको समय कति हो भनेर लेखेको छ। भनेको गर्भ ग्यास्टेसन पिरियड भन्न खोजेको, गर्भावस्था कति दिनको हुन्छ गाई भैँसी गाईहरूमा भनेर क्वेसन सोधेको चाहिँ छ। सजिलो क्वेसन छ, यसमा साथीहरू सबैजनाले यहाँ सी लाउनु भएको छ। यसमा मैले धेरै चर्चा गर्नु परेन, घोक्ने विषय पनि भयो। मोटामोटी चाहिँ अब 9 महिना 10 दिनमा चाहिँ गाईहरू ब्याउने गर्छ। कहिलेकाहीँ 280 दिन अप्सन दिएन भने 282सम्म जान सक्नुहुन्छ। तर भैँसी सोधेको भए चाहिँ त्यहाँ 310देखि 316मा जान सक्नुहुन्थ्यो। यो विषय सजिला क्वेसनहरू आयो भन्दैमा कहिलेकाहीँ विद्यार्थीहरू आत्तिन्छन् अनि सुरुमै गएर चाहिँ 250 दिनकोमा पनि टिक लगाइदिन्छन्, किन भन्दा 250 दिनको गर्भावस्था भएको गाई पनि हामीसँग छ, चौरी गाई। तर पुरै एन्सर हेर्दैनन् है। यसरी चाहिँ तपाईँहरू लोकसेवाको अप्सन जुन अब्जेक्टिभ छ त्यसमा दिँदाखेरि चाहिँ सकेसम्म आए पनि चारवटा अप्सन हेरिदिने काम गर्नुहोला, ताकि चाहिँ तपाईँहरूको चाहिँ यस्ता किसिमका झुकिने अवस्था नजाओस्। 6 नम्बरको क्वेसन छ, choking in cattle usually occurs at कुन स्थानमा अफ इसोफ्यागस भनेर लेखेको छ। चोकिङ भनेको चाहिँ ब्लकेज हुनु होइन, चोकिङ भनेको एउटा इसोफ्यागस भनेको खाद्य नली हो। खाद्य नलीको कुन स्थानमा चाहिँ बढी चाहिँ ब्लकेज हुने गरेको छ त है भनेर राखेको छ। त्यही भएर चाहिँ अब खाद्य नलीको कुन ठाउँमा बढी चाहिँ ब्लकेज हुने गरेको छ, ब्लकेज भनेको कुनै चिज खाँदाखेरि चाहिँ अड्किनेलाई ब्लकेज भन्न खोजेको है। र जस्तै आलुहरू, पिँडालुहरू होइन, अलि त्यो कन्दमूलहरू पशुहरूलाई हामीले खुवाउन दिन्छौँ होइन, काटेर राम्ररी दिँदैनौँ। र त्यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ पशुहरूले त्यो जुन खाद्य नली छ तिनीहरू त सानै हुन्छ, अनि निल्ने क्रममा चाहिँ उनीहरूको चाहिँ स्यालिभा भनौँ न, स्यालिभा अथवा र्याल भनौँ, र्यालले चाहिँ सहयोग पुर्याउने हो। बट त्यो साइजै ठुलो भयो भने त र्याल जतिसुकै त्यसले स्यालोइङ गरे पनि, स्यालिभेसन गरे पनि त्यो त भित्र जानेवाला छैन, त्यो त अड्किन्छ। भनेपछि कुन ठाउँमा बढी अड्किन्छ त भन्दाखेरि ए नम्बरमा छ अप्पर थर्ड भनेको छ। अप्पर थर्ड भनेको चाहिँ जुन इसोफ्यागस जुन खाद्य नली हो त्यो खाद्य नलीलाई तीन भागमा टुक्राइन्छ। तीन भागमा टुक्राइयो भने चाहिँ माथिल्लो भाग, बिचको भाग, तल्लो भाग भन्छ है, तिनवटा भाग हुन्छ घाँटीनिरको पार्टलाई है। अब घाँटीनिरको पार्टको अप्पर पार्टमा हुन्छ कि मिडल पार्टमा हुन्छ कि लोवर पार्टमा हुन्छ भनेर एबिसी अप्सन हालेको चाहिँ छ। र 4 नम्बरमा चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल जङ्सन भनेछ, भनेको जब चाहिँ आन्द्रा जुन यो हाम्रो खाद्य नली जब चाहिँ सकिन्छ त्यसपछि आएर चाहिँ पेट सुरु हुन्छ है। पेट सुरु के अरे पेट सुरु हुन्छ र पेट पनि सकेपछि आन्द्रा सुरु हुन्छ। भनेपछि खाद्य नली सकिसकेपछि पेटमा पुग्नु हो त्यो चिज, र पेटमा पुगिसके पछाडि त्यो इन्टेस्टाइनमा जानु हो, त्यहाँ डाइजेसन भएर। त्यही भएर यस्तो अवस्थामा चाहिँ अब ग्यास्ट्रो इन्टेस्टाइनल जङ्सन भनेको पेटबाट चाहिँ त्यो आन्द्रामा जाने ठाउँमा अड्किनु भन्ने कुराहरू यसले भन्छ। त्यही भएर यो पेटसँग कुरै नै आएन। चोकिङ भनेको जब चाहिँ घाँटीमै अड्किने हो र घाँटी भन्ने बित्तिकै अब तपाईँको चाहिँ इसोफ्यागस को माथिल्लो पार्टमा चाहिँ हामीले बुझ्नुपर्छ र इसोफ्यागस अथवा चाहिँ खाद्य नलीको माथिल्लो पार्टमा चाहिँ बढी चाहिँ चोकिङ हुने कुराहरू चाहिँ हामीले भन्दाखेरि चाहिँ अप्पर थर्डमा चाहिँ हामीले चाहिँ यसमा टिक लगाउनु पर्ने हुन्छ। र यहाँ साथीहरूले पनि धेरै जसो साथीहरूले चाहिँ यहाँ जुन लगाउनु भएको छ एबी मा झुकिराख्नु भएको छ, मिडलमा र अप्परमा झुकिनु भएको छ। अब म यसको छोटकरीमा एउटा सानो एउटा चाहिँ तपाईँहरूलाई फोटो चाहिँ देखाइदिन्छु। जस्तै चोकिङको फोटो हेरौँ है त। जस्तै यहाँ हेर्नुहोस् है, चोकिङ भनेको चाहिँ विशेष गरी आएर, ओके, यहाँ छ, यो म देखाउँछु। ल हेर्नुहोस्, अब अलिक क्लियर आएको छैन फोटो होइन। यो एउटा एनाटोमी भैँसीको गाईको जेको सान ठाने नै हुन्छ। यो स्याउ देखाइराखेको छ है, यो ठाउँमा अड्किन्छ। यो इसोफ्यागस हो, यो जुन देखिराख्नु भएको छ यो इसोफ्यागस हो। मुखबाट स्याउहरू अनि यस्ता आलु, कन्दमूल, पिँडालु यिनीहरू हुन्छ नि फलफुलहरू, कहिलेकाहीँ अब जस्तै जुम्लामा जानुभयो भने जुम्लामा भैँसीले स्याउ खान्छ, गाईले स्याउ खान्छ। किन त भन्दाखेरि त्यहाँ स्याउ धेरै फल्छ। अब त्यो बजारीकरण त्यस्तो राम्रो सपोर्ट छैन होइन, ठाउँसम्म पुग्दैन र त्यहाँ धेरै स्याउ भयो भने पशुवस्तुलाई नै स्याउ दिने चलन हुन्छ। अब स्याउै भैँसीले खायो भने चाहिँ मान्छे छक्क पर्छ होइन, मान्छेले नपाउने भैँसीले पाउने भनेर। तर ठाउँ अनुसार हाम्रो लोकालिटी अनुसार खानेकुराहरू फरक फरक हुन्छ पशुवस्तुलाई, सो अनुसार चाहिँ यस्ता चिजहरू डल्लै हामीले भैँसीलाई दियो भने कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो त खाद्य नली हो नि त, सानो हुन्छ र खाद्य नलीको जहिले पनि यो ठाउँमा अप्पर ठाउँमा यो ठाउँमा यो चाहिँ अड्किने हो, कहिले पनि यहाँ बिचमा यता यता अड्किँदैन। र ग्यास्ट्रोइन्टेस्टाइनल भनेको यो जुन जब चाहिँ इसोफ्यागसको पार्ट यहाँसम्म हुन्छ है साथी हो, यो चाहिँ डायफ्राम हो, इसोफ्यागसको पार्ट यहाँसम्म हुन्छ र यो पार्टबाट चाहिँ भुँडी सुरु हुन्छ र भुँडी सके भुँडीको पछाडि यो त अब लेफ्ट साइड भयो नि त, राइट साइडतिर हेर्नुहुन्छ भने आन्द्रा हुन्छ है। त्यही भएर चाहिँ यतातिर होइन कि मेन चाहिँ यो ठाउँमा चोकिङ हुने हो भन्ने कुरा सरले फोटोबाट देखाउनु भएको थियो भनेर बुझ्नु होला। यही हो, यो ठाउँमा चाहिँ अड्किन्छ यो स्याउहरू, किन भन्दा यो सानो साइजको जुन यसको चाहिँ नली छ त्यसमा चाहिँ भित्र छिर्न सक्दैन, त्यो छिर्न नसक्ने प्रक्रियालाई नै चकिङ भनिन्छ। त्यही कुराहरू तपाईँहरूलाई मैले यहाँ देखाउनको लागि यो सेयर गरेको हो। अब म तपाईँहरूको यो पूर्णमा यसमा जाँदैछु, के भन्छ अरे क्वेसनमा जाँदैछु। 7 नम्बरको क्वेसन छ, कुन घाँसमा क्रुड प्रोटिन बढी उपयुक्त हुन्छ भनेर लेखिएको छ, भनेको बढी पाइन्छ भन्न खोज्या हो, बढी उपयुक्तको अर्थ। जसमा चाहिँ अब तपाईँहरूको चाहिँ चारवटा अप्सन दिएको चाहिँ छ, स्टाइलो, बर्सिम, बडहर र इपिलिपिल भनेर चारवटा चाहिँ दिएको छ। अब यसमा साथीहरूले अप्सन चारवटामा के लगाउनु भएको छ, यसमा चाहिँ हामी हेर्दै जाउँ। जस्तै अब 7को चाहिँ डी लेख्नु भएको छ। त्यसै गरी आएर चाहिँ यतापट्टि हाम्रो यो के भन्छ अरे, उसमा हाम्रो यो धेरैजसो चाहिँ साथीहरूले चाहिँ अर्को पनि लगाउनु भएको छ। अब विशेष गरी आएर चाहिँ हामीले यो धेरैभन्दा धेरै यो चाहिँ चोकिङको समस्याहरू हामीले देखिराखे, ए सरी चोकिङ बनाउँछु अरे, प्रोटिनको मात्रा चाहिँ सबैभन्दा बढी चाहिँ उपयुक्त हुने भनेको चाहिँ इपिलिपिलमा हो। र यो सबैले इपिलिपिल नै मान्नु भएको छ धेरै जसोले, त्यही भएर यसको राइट एन्सर तपाईँले लाउनु भएको धेरै ठिक छ। अब 8 नम्बरमा हामी जान्छौँ। साइलेज बनाउन काटिने घाँस कुन समयमा काट्नु बढी उपयुक्त हुन्छ भन्ने लेखेको चाहिँ छ। बिहान पख, दिउँसो, मध्यकाल र चाहिँ सन्ध्या, सन्ध्या भनेको राति है, साँझको समय भनौँ। कुन बेलामा चाहिँ काट्दाखेरि साइलेज बनाउने घाँस कुन समयमा काट्दाखेरि चाहिँ बढी उपयुक्त हुन्छ भन्ने जुन क्वेसन छ तपाईँहरूको। यसमा चाहिँ साथीहरूले अप्सनमा लगाउनु भएको चाहिँ धेरै जसोले चाहिँ सातको के अरे आठको चाहिँ ए लगाउनु भएको छ। कमलजी, रोशनी को आउनु भएको छ भिभोबाट, सबैले ए लाउनु भएको छ। ममताजीले डी पनि लाउनु भएको छ, दिपाजीले ए लाउनु भएको छ। ओके, ल ए रेडीमा झुकिनु भएको छ। अब बिहान पख साइलेज अथवा हे है, जुनसुकै घाँस तपाईँले बनाउनको लागि काट्नुहोस्, तपाईँले बिहान घाम उदाइसके पछाडि मात्रै काट्नुहोला है। बिहान पनि गएर 6 बजे काट्ने भने होइन, घाम उदाइसके पछाडि मोटामोटी 10-11 बजीतिर त्यो घाँस काट्दा सबैभन्दा राम्रो हुन्छ, किनभने बिहान शीत परेको घाँस पनि काट्नु राम्रो होइन। त्यही भएर चाहिँ र दिउँसोको समयमा एकदम टन्टला पुरा चर्को घाममा पनि घाँस काट्न कोही जाँदैन। मध्याह्न भनेको चाहिँ विशेष गरी आएर चाहिँ घाँस सुकाउन समस्या हुन्छ, त्यही भएर मध्याह्नमा पनि मान्छेले काट्दैन। र सन्ध्याकालमा चाहिँ अब घाम पनि नलाग्ने, हावा मात्रै चल्ने भएको हुनाले सुरुमा साइलेज काटेको घाँसहरूलाई ओइलाउनुपर्छ अनि काट्नुपर्छ। त्यही भएर चाहिँ बिहान पख 10 बजे, 9-10 बजे समयमा घाँसको पानीहरू ओभाइसकेका हुन्छ, त्यही भएर बिहान पखको समयमा घाँस काट्नु सबैभन्दा उपयुक्त हुन्छ। त्यही भएर यसमा चाहिँ साथीहरू नझुकिनु होला, यसमा बिहान पख नै हो राइट एन्सर। 9 नम्बरमा जाउँ हामी। X-ray have their greatest harmful effect upon भनेर भनेको छ। भनेको एक्सरेको सबैभन्दा नराम्रो इफेक्ट है कुन चाहिँ अर्ग्यानमा पर्छ त, होइन? एक्सरेले चाहिँ सबभन्दा बढी असर गर्ने अर्ग्यान कुन हो त भन्ने कुराहरू यसले गरेको छ। अब एक्सरेले सबैभन्दा बढी असर गर्ने भनेको चाहिँ अर्ग्यानको रूपमा चाहिँ 1 नम्बरमा अप्सन छ गोनाडल टिस्यु लेखिया छ, 2 नम्बरमा स्किन, 3मा लिभर र 4मा चाहिँ लङ्स भनेर लेखिया छ। यो चारवटा अप्सनमा साथीहरूले लगाउनु भएको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ बी लाउनु भएको छ, ए लाउनु भएको छ, ए र बीमा झुकिनु भएको छ यसमा पनि, ठिक छ। अब एक्सरे भनेको चाहिँ यो एक्सरे, गामा रे, अल्ट्राभायोलेट रे यिनीहरू भनेको चाहिँ विकिरणहरू हो र यो विकिरणहरूले हामीलाई असर गर्छ। हुन त हामी विभिन्न डायग्नोस्टिक टेस्टहरू जुन गर्छौँ त्यसमा चाहिँ यिनीहरूले चाहिँ रोग पत्ता लगाउन, पहिचान गर्न, समस्या पहिचान गर्न सजिलो त बनाएको छ, बट यसका केही साइड इफेक्ट पनि छन्, होइन? कुनै कुरा सजिलोपन पनि हुन्छ भने त्यसको साइड इफेक्ट पनि हुन्छ, कुनै कुरा गाह्रो हुन्छ भने मान्छेले गर्दैन तर सजिलो चाहिँ गर्न खोज्छ तर त्यसको साइड इफेक्ट उसले बुझ्दैन है। त्यही भएर चाहिँ अब यो एक्सरेहरूले रोग पत्ता लगाउनलाई त एउटा राम्रो उपचार गर्ने एउटा भनौँ न चाहिँ विधिको रूपमा हामीले चाहिँ केमोथेरापीहरू गराइराखेका हुन्छौँ, विभिन्न रेहरू प्रयास गरी पठाएर चाहिँ गरिराखेका हुन्छौँ। एक्सरे गरेर क्यान्सर स्यान्सर छ कि छैन अथवा चाहिँ हड्डी भाँचेको छ कि छैन, युएसजी गरेर चाहिँ कुनै किसिमको चाहिँ अब्स्टाकलहरू छ कि छैन पत्ता लगाइराखेका हुन्छौँ। तर त्यहाँ विभिन्न विकिरणहरू फालिन्छ, त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ एउटा चाहिँ लिडको ज्याकेट लगाउँछ। लिड भनेको चाहिँ यो पिबी भन्छ होइन, यसको हेभी ज्याकेट हुन्छ, लगाउँछ ताकि त्यो विकिरणहरूले उसलाई असर नगरोस्। त्यही भएर चाहिँ यसले सबैभन्दा बढी असर गर्ने भनेको गोनाडल टिस्युमा। गोनाडल टिस्यु भनेको चाहिँ प्रजनन अङ्ग है, जहाँ चाहिँ अण्डकोश भनौँ न, सबैभन्दा बढी असर गर्ने अण्डकोशमा सबभन्दा बढी असर गर्छ। र एक्सरेमा काम गर्ने व्यक्तिहरू लामो समयसम्म त्यो एक्सरेसँग एक्सपोजर भइराख्यो भने उसको चाहिँ अण्डकोशको सिमेन क्वालिटी घटेर जाने, नपुंसकता समेत हुने गरेको पाइएको भएर यसको राइट एन्सर चाहिँ ए भएको है। त्यही भएर यो चाहिँ तपाईँहरूले चाहिँ यसको राइट एन्सर चाहिँ ए मान्नु होला। सबभन्दा बढी असर गर्ने अर्ग्यान नै के हो त? अण्डकोशहरू हो। 10 नम्बरको क्वेसन छ, बङ्गुरहरू प्राय कति पटक ब्याउँछ, वर्षमा कति पटक ब्याउँछ भनेर भनेको छ। अब बङ्गुरहरूको गर्भधारण अवधि तपाईँहरूले बुझ्नुपर्छ। बङ्गुरहरूको गर्भधारण अवधि 3 महिना 3 हप्ता 3 दिन भनेको मोटामोटी 4 महिना बुझ्दा नि भइहाल्यो। अब वर्षको दुईचोटि चाहिँ बङ्गुरहरू चाहिँ ब्यायो भने चाहिँ मोटामोटी चाहिँ तपाईँको चाहिँ 4 दुनी 8 अनि बिचमा ग्याप राखिन्छ 60 दिन। त्यसले गर्दाखेरि चाहिँ मोटामोटी चाहिँ वर्षको दुईचोटि, 2 वर्षमा 5 पटक भन्ने कुराहरू लेखेको पनि छ र तपाईँहरूले त्यही अनुसार चाहिँ उ पनि गर्नुहुन्छ। त्यही भएर यसको राइट एन्सर ठिक छ। यो सबै साथीहरूले यसमा चाहिँ सी मान्नु भएको छ। ल ठिक छ, सी र बीमा पनि झुकिनु भएको छ। 2 होइन है साथी हो, 2 होइन, के अरे सरी 2 भन्न पुग्छु रे, बीको होइन सीको है साथी हो, 3 पटक होइन 2 पटक हो। बङ्गुरहरू वर्षमा 2 पटक मात्रै ब्याउने गरेको पाइएको चाहिँ छ। 2 वर्षमा 5 पटक लाउनु होला। 11 नम्बरको क्वेसन छ, बाख्राका विभिन्न जातहरूमध्ये नेपालको भूभागको लागि कुन जातको बाख्रा उपयुक्त मानिन्छ, उपयुक्त छ भनेर लेखेको छ। चारवटा बाख्रा चाहिँ जुन यहाँ दिएको छ त्यसमध्ये जमुनापारी, त्यसै गरी आएर चाहिँ स्थानीय खरी बाख्रा, सिनाल बाख्रा र च्याङ्रा भनेर हालेको छ। अब नेपालको हावापानीमा सुहाउँदो भनेको छ। अब विशेष गरी तपाईँहरूले अप्सनमा जुन लगाउनु भएको छ यहाँ, त्यतातिर जाउँ, के लाउनु भएको छ त यहाँ हेर्दै जाउँ। के लाउनु भएको छ? 11को खरी लाउनु भएको छ, बी लाउनु भएको छ सबैले। ओके हो, 56% बाख्रा चाहिँ हाम्रो चाहिँ खरी बाख्रा नै रहेको छ। र किन त भन्दाखेरि यो नेपालको स्थानीय हावापानीमा हुर्किने किसिमको भएको भएर यो बाख्रा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ सबैभन्दा बढी रुचाएको बाख्रा पनि मान्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर उपयुक्त बाख्राको रूपमा यसलाई मानिएको चाहिँ छ अप्सनमा पनि। त्यसपछि 12 नम्बरको क्वेसनमा जाउँ। फुल पार्ने कुखुराको दानामा औसत कति प्रतिशत प्रोटिन रहन्छ भनेर लेखेको चाहिँ छ।
14, 16, 20 र 21% भनेर भनेको छ। अब यसमा साथीहरूको अप्सनमा हेर्ने हो भने यसमा सबैजनाले 20% लाउनु भएको छ, सी लाउनु भएको छ कमलहरू। ल ठिक छ, कमलजीलाई सबैले है सी लाउनु भएको छ। अब यसमा एकदम राम्रो छ, एन्सर त यही नै हो, तर यसमा क्वेसन कहिलेकाहीँ बङ्गाइदिन्छ। कस्तो भन्छ भन्दाखेरि 8देखि 16 हप्ताको कुखुरालाई दिने दानामा कति प्रतिशत प्रोटिन दिनुपर्छ भनेर क्वेसन सोधिदिन्छ कि। त्यस्तो बेलामा 16मा जानु होला है, घटाउनु होला त्यतिखेर प्रोटिन, बाँकी सबैमा 20% हो नर्मल्ली है। ठिक छ, किन यतिखेर घटाइन्छ भन्ने कुराहरू हामी यसको थ्योरिटिकल पर्सपेक्टिभमा बढी चाहिँ फोकस गरेर भनौँला। अहिलेलाई चाहिँ तपाईँको राइट एन्सर सी भयो। 13 नम्बरको क्वेसन छ, an open wound can be managed best during dash of injury भनेर भनेको छ। भनेको जब चाहिँ कुनै घाउचोट लाग्छ, त्यो घाउचोटको जुन ओपन वुन्ड भनेको चाहिँ विशेष गरी आएर चाहिँ खुल्ला घाउ हुन्छ, फ्रेस घाउ, त्यो फ्रेस घाउलाई कति घन्टामा चाहिँ म्यानेज गरिसक्नुपर्छ, त्यसले गर्दाखेरि त्यो बिग्रिन नपाओस् भनेर छ। जसमा लेखिया छ फर्स्ट विक भनेको एक हप्तामा, फर्स्ट 6 our भनेको छ 6 घन्टाभित्र, 12 घन्टाभित्र र फर्स्ट डे भनेको एक दिनमा हो। जब चाहिँ कुनै पनि घाउ है, कुनै पनि घाउ चोटपटक लाग्छ, जति छिटो चाहिँ तपाईँले के गर्नुभयो त त्यसलाई चाहिँ सफा गरेर ड्रेनेज गरिदिनु भयो, ब्यान्डेज गरिदिनु भयो, त्यति कम इन्फेक्सन हुने चान्स हुन्छ। त्यही भएर यसमा चाहिँ बी नम्बरको अप्सन सबैले लाउनुको कारण एउटा त्यो पनि सोचेर हो। र भोलिका दिनमा चाहिँ जस्ट आफ्टर इन्जुरी भनेर लेखेको अप्सन छ भने त्यो झन् बेस्ट हुन्छ। भनेको जति छिटोभन्दा छिटो चाहिँ कुनै पनि घाउलाई चाहिँ तपाईँले चाहिँ भनौँ न सफा गरेर त्यसलाई वुन्ड म्यानेज गर्नुभयो भने घाउ चाहिँ त्यसलाई चाहिँ छोपछाप गर्नु पर्यो अथवा चाहिँ ड्रेसिङ गर्नु पर्यो, लगायतका कुराहरू गर्नुभयो भने त्यति चाँडो निको हुने हो। र जति ढिलो गर्नुहुन्छ त्यति बिग्रिँदै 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 जान्छ, त्यहाँ इन्फेक्सनहरू बढ्दै जान्छ। त्यही भएर यहाँ सबभन्दा सानो अप्सन चाहिँ फर्स्ट 6 our भएको भएर यसलाई राइट एन्सर मानेको हो। 14 नम्बरको क्वेसन छ, किर्ना, जुम्रा, उपिया र लुतोको विरुद्धको प्रभावकारी एन्टिहेल्मिन्थिक औषधि कुन होला भनेर भनेको चाहिँ छ। जसमा चाहिँ अब अल्बेन्डाजोल, त्यसै गरी आएर मेबेन्डाजोल, आइभरमेक्टिन र अक्सिक्लोजनाइड भनेर चारवटा अप्सन हालिदिएको चाहिँ छ। र यसमा अब तपाईँहरूलाई थाहा छँदैछ, आइभरमेक्टिन औषधिले चाहिँ किर्ना, जुम्रा, उपियाँ र लुतोलाई सबैभन्दा बढी काम गर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ आइभरमेक्टिन सी नै सबैले मान्नु भएको छ, ठिक छ। 15 नम्बरमा गएँ म, नेपालमा उपयुक्त मानिएको गाईको जात कुन हो है? एकमा छ स्थानीय जात, दुईमा छ वर्णशङ्कर जर्सी जात, तिनमा छ वर्णशङ्कर होलिस्टिन जात र चारमा छ वर्णशङ्कर ब्राउन स्विस जात भनेर भनेको छ। अब नेपालमा उपयुक्त मानिएको जातको गाईको हकमा चाहिँ विशेष गरी आएर चाहिँ नेपाल सरकारले प्राथमिकतामा राखेको राष्ट्रिय पशु प्रजनन नीति 2078 बमोजिम जुन चाहिँ गाई छ त्यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, जुन कुरा मैले थ्योरिटिकल पर्सपेक्टिभमा भनौँला र यहाँ पनि थोरै चर्चा म गरिदिन्छु। र सबै साथीहरूको अप्सनमा पहिला म यहाँ गएँ। यहाँ लेख्नु भएको छ, यहाँका चाहिँ सङ्गीताजी बी लाउनु भएको छ, यो खगेन्द्रजी सबैजनाले बी लाउनु भएको छ, हाइब्रिड जर्सी भन्नुभएको छ, ठिक छ। हो, नेपाल सरकारले 62.5%को जर्सी गाईलाई चाहिँ नेपालमा पालनको लागि उपयुक्त हुन्छ है भनेर मानेको छ। हुन त स्थानीय जातका गाईहरू धेरै पालन भइरहेको तापनि हामीले चाहिँ वर्णशङ्कर जर्सी जातका गाईलाई चाहिँ सरकारले बढी प्रायोरिटी गरेको छ। किन भन्दाखेरि दुधमा नेपालले आफूलाई आत्मनिर्भरता गर्नको लागि वर्णशङ्कर जातमा नजानुको विकल्प नै छैन कि। त्यही भएर चाहिँ दुधमा आत्मनिर्भरता हुनको लागि भए पनि यो जात पाल्नुपर्छ भन्ने कुराहरू हो। त्यही भएर यसको राइट एन्सर बी रहेको चाहिँ छ। 16 नम्बरको क्वेसन छ, गाईले साँडे खोजेको कति घन्टामा कृत्रिम गर्भाधान गर्नु उपयुक्त हुन्छ भनेको छ। यसमा 8देखि 14 घन्टा, 12देखि 18 घन्टा, 18देखि 24 घन्टा, माथिका सबै भनेर अप्सन हालिदिएको छ। अब यो अप्सनको यो सधैँभरि आउने क्वेसन जस्तै नै हो। कतिपय ठाउँमा गाईको ठाउँमा बाख्रा हालिदिन्छ, कहिले बङ्गुर हालिदिन्छ, कहिले घोडा हालिदिन्छ, यहाँ गाई हालिदिएको छ। त्यही भएर यसमा सबै साथीहरूले अप्सन मिलाउनु भएकै छ। यसमा सबैले यसमा बी मान्नु भएको छ। मैले 12देखि 18 घन्टाको अप्सनलाई नै यहाँ राइट माने तपाईँहरूकै भनाइअनुसार, र हो पनि यही नै। किन भन्दाखेरि साँडे खोजेको तत्काल साँडे खोजिने बित्तिकै गएर चाहिँ बाली लगाइदिने अथवा राँगो अथवा चाहिँ साँडे लगाइदिने काम चाहिँ बडा चाहिँ नराम्रो काम हो। किन भन्दाखेरि तत्काल चाहिँ भाले खोज्यो र तत्कालै लगाइदिनु भयो भने सिमेन त पुग्छ तर डिम्ब निष्कासन भएको हुँदैन र सिम्म र डिम्बको मिलन नभएपछि बच्चा बस्दैन। त्यही भएर कराएको 12देखि 18 घन्टामा एआई गर्नु सबैभन्दा राम्रो हुन्छ। भन्नुको अर्थ बिहान कराए बेलुका लाउने, बेलुका कराए भोलिपल्ट बिहान लाउने र एउटा एआई गरेको 6देखि 10 घन्टामा अर्को एआई गरिदिनु भयो भने बच्चा बस्ने चान्स, कन्सेप्सन रेट बढेर जाने हुन्छ त्यही गाईमा। त्यही भएर चाहिँ यो तरिकाको प्रक्रियामा हेर्ने हो भने 12देखि 18 घन्टा चाहिँ यसको टाइम चाहिँ राम्रो मानिएको चाहिँ हो। 17 नम्बरको क्वेसन छ, which of the following are most concerned in healing of wound भनेर भनेको छ। भनेको घाउ निको विषय अथवा विषय गर्नको लागि चाहिँ सबैभन्दा बढी चाहिने चाहिँ भिटामिन तलका मध्ये कुन हो भनेर भनेको हो कि। त्यही भएर चाहिँ घाउ बिसेक हुनको लागि चाहिने भिटामिनको रूपमा चाहिँ तपाईँहरूले चाहिँ भिटामिन सी है राख्नु भएको छ यहाँ अप्सनमा। धेरैजना साथीहरूले भिटामिन सी लेख्नु भएको छ। एकदम राम्रो छ। भिटामिन सीले घाउ निको पार्छ, घाउ बिसेक पार्छ। त्यही भएर चाहिँ घाउ भएको धेरै काटेको ठाउँहरू छ भने तपाईँहरूको चाहिँ डक्टरहरूले पनि भिटामिन सीको चक्कीहरू प्रिस्क्राइब गर्ने गरेको पाइएको चाहिँ छ। यसको कामै वुन्ड हिलिङ हो है। त्यही भएर भिटामिन सी ठिक छ। र तपाईँ हामीले चाहिँ पशुवस्तुहरूलाई चाहिँ भिटामिन सीको हकमा चाहिँ ट्याब्लेटहरू यताउति धेरै डोज चाहिने अवस्था पर्न सक्छ भने तपाईँ कागती पानी, चुकमिलो, निबुवा पानी अथवा टमाटर जस्ता चिजहरू पनि तपाईँले भिटामिन सीको राम्रो स्रोत भएको भएर त्यो पनि खोलेमा अथवा उस कुँडोमा पकाइसके पछाडि अलिक चिसो भएपछि अनि त्यसमा चाहिँ राखिदिनु होला र खुवाइदिनु होला। त्यसले चाहिँ सजिलै निको बनाउँछ। र कुकुरहरू हो भने त हामी ट्याब्लेटै प्रिस्क्राइब गर्छौँ। बाख्राहरूको लागि त्यही छ। गाई भैँसीहरूको लागि अलिकति बढी खर्चिलो पर्ने भएको भएर त्यो प्रक्रिया चाहिँ गरिएको चाहिँ हो, तर भिटामिन सी नै हो त्यो पनि। 18 नम्बर क्वेसन छ, नेपालमा स्थानीय बाख्राहरू मुख्यतया कति जातका छन् भनेर लेखिएको छ। बाख्राको हकमा स्थानीय जातमा 3 जात, 2 जात, 4 जात, 5 जात भनेर हालिएको छ। यसरी पनि क्वेसनहरू आउन सक्छ होइन। स्थानीय बाख्राका जातहरूमा तराई बाख्रा, खरी, सिन्हाल, च्याङ्रा गरेर 4 जातको छ भनेर तपाईँहरूलाई थाहा छँदै नै छ। त्यही भएर यसको राइट एन्सर सबैले सी लाउनु भएको छ, ठिक छ। 19 नम्बरमा जाउँ हामी। गिर कुन जनावरको जात हो भनेर भनेको छ। यो भैँसी, भेडा, बाख्रा, गाई। अब गाई भैँसीको ब्रिडहरू तपाईँहरूले पढ्दै जाँदा भोलिका दिनमा चाहिँ विभिन्न सिलेबसमा नभएका जातका ब्रिडहरू पनि क्वेसनमा हालिदिइराखेको हुन्छ। जस्तै कोसीले सोध्यो होइन, गत वर्ष सोध्यो, सायद मलाई लाग्छ यो सिमेनको कुन जातको सिमेन, गिर जातको गाईको सिमेन कहाँ बन्छ भनेर सोधेको क्वेसन हो। अब गिर भने के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन चाहिँ हामीले यो कहाँ बन्छ भन्ने थाहा हुन्थ्यो। त्यही भएर हामीले किताबहरूमा चाहिँ तपाईँहरूको चाहिँ विभिन्न यसका चाहिँ गाईका अरू ब्रिडहरू पनि हामीले थप जानकारीहरूमा राखिदिइराखेका छौँ, संक्षिप्त जानकारीमा राखिदिइराखेका छौँ, ताकि तपाईँहरूलाई चाहिँ नलेज, एक्स्ट्रा नलेज होस् भन्ने हिसाबमा। र सो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मनन गर्नुहोला। अहिलेलाई चाहिँ गिर भनेको चाहिँ यो जुन गाईको जात हो भन्ने कुराहरू चाहिँ हामीले बुझौँ। र यो बाख्रा, यो गाई चाहिँ अब इन्डियामा विशेष गरी बढी पाइन्छ र विशेष गरी इन्डिया र पाकिस्तान दुइटै देशमा यो गाई चाहिँ सजिलै पाइने गाई हो। तर यो नेपालमा चाहिँ गिर जातको गाई धेरै पालन नगरे तापनि यसका तराई क्षेत्रमा अलिकति चाहिँ केही किसानहरूले चाहिँ यो गाईलाई चाहिँ प्राथमिकता गरेको चाहिँ छ, विशेष गरी सप्तरी जिल्लामा है। त्यसपछि 20 नम्बरको क्वेसन छ, गोलो जुकाले पशुको कुन अङ्गमा बढी असर गर्छ भनेर भनेको छ। यसमा चाहिँ पेट र कलेजोको भित्री तह, त्यसपछि आएर पेट र मृगौलाको भित्री तह, अनि पेट र आन्द्राको भित्री तह र पेट र छालाको भित्री तह भनेको छ। यो चारवटा अप्सनमा साथीहरूले लगाउनु भएको अप्सन के छ त त्यतातिर जाने हो भने चाहिँ सी लाउनु भएको छ, 20को सी लाउनु भएको छ। ओके हो, गोलो जुका विशेष गरी हुन त कलेजोमा नि पाइन्छ, मृगौलामा नि पाइन्छ, डाइरोफिलेरिया इमिटिस भनौँ न मुटुमा पनि पाइन्छ, डिक्राइफाइमा रेनाली मृगौलामा पनि पाइन्छ, अब कलेजोमा पनि पाइन्छ। तर सबैभन्दा बढी पाउने ठाउँ भनेर हामीले बुझ्नु जाँदाखेरि चाहिँ अब पेट र आन्द्राको भित्री तह भनेर भन्नुपर्छ। त्यो ठाउँमा चाहिँ हामीले बढीभन्दा बढी चाहिँ एस्कारिस लगायतका चाहिँ अरू गोलो जुकाहरू चाहिँ बढीभन्दा बढी पाइराखेका चाहिँ छौँ। त्यही भएर यसको राइट एन्सर सी मानिया हो। 21 नम्बर क्वेसन छ, नेपालमा सिफारिस गरिएको उन्नत मत्स्य पालन प्रविधिमा कति जातका माछाहरू एकैसाथ पाल्ने गरिन्छ भनेर लेखिया छ है। अब यो उन्नत भन्ने बित्तिकै अब यो विशेष गरी अहिले चाहिँ हामीले चाहिँ पोलिकल्चरको रूपमा चाहिँ हामीले क्वेसनले क्वेसनमा सोधिएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है। र पोलिकल्चर भन्ने बित्तिकै तपाईँले चाहिँ अब धेरैभन्दा धेरै माछाहरू चाहिँ सँगै राखेर पालन गर्ने हो पनि थाहा छ तपाईँ हामीलाई। तर धेरै भन्नाले कति त भन्ने कुराहरू क्वेसनले सोधेको भने 1, 2, 3 र 3भन्दा धेरै भनेको छ। भनेपछि पोलिकल्चर भनेको सातै प्रजातिका कार्प माछा पनि सँगै राखेर पालन गर्न नसकिने होइन, गर्न सकिन्छ। सो हिसाबले हो। त्यही भएर चाहिँ यसमा चाहिँ 3भन्दा धेरै भन्ने अप्सन जुन चाहिँ छ त्यसलाई चाहिँ साथीहरूले राइट मान्नु भएको रहेछ। त्यही भएर यसको राइट एन्सर चाहिँ अब तपाईँहरूलाई चाहिँ डी नै हो। मैले तपाईँहरूलाई त्यही नै जानकारी गराएँ है। अब 21 नम्बरको क्वेसन पछाडि 22मा जाउँ हामी। The space chosen for epidural anesthesia in dog is भनेर भनेको छ। भनेको इपिड्युरल एनेस्थेसिया कुकुरमा कुन ठाउँमा दिने त होइन? इपिड्युरल भनेको चाहिँ ढाडको नसामा जुन हामीले चाहिँ बेहोस गराउने सुई दिन्छौँ त्यो चाहिँ कुकुरहरूमा कुन ठाउँमा दिइन्छ त, ताकि चाहिँ कुकुरहरूको त्यो ढाड चाहिँ नचलोस् है। कहिलेकाहीँ पछाडिपट्टिको हरहरूमा घाउहरू हुन्छ, पुच्छरमा घाउ हुन्छ, पुच्छर काट्नुपर्छ, र पछाडिको खुट्टामा ट्युमर स्युमर हुन्छ, काट्नुपर्छ भने हामी ढाडमा सुई हाल्छौँ ताकि चाहिँ पछाडिको हर नचलोस्। किन भन्दाखेरि त्यो दुखाइ भयो भने त कुकुरहरूलाई त असहज हुन्छ अनि टोक्छन्। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले कुन ठाउँमा चाहिँ सुई हान्ने हो त इपिड्युरल एनेस्थेसिया भनेर भनेको हकमा यसमा 1 नम्बरमा छ स्याक्रोकोक्सिजियल, 2मा लम्बो स्याक्रल, 3 नम्बरमा चाहिँ इन्टर कक्सिजियल, 4मा चाहिँ थोराको लम्बार भनेर भनेको छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सबै अप्सनहरू यहाँ राखिराख्दा तपाईँहरूले राख्नुभएको क्वेसनमा धेरैजनाले एन्सर लेख्नु भएको छैन, किन भन्दा यो कुराहरू चाहिँ अलिकति बुझ्न गाह्रो पनि होला। ए र बीमा झुकिनु भएको छ, ए र बी राख्नु भएको छ, ठिक छ। तैपनि म भनिदिन्छु तपाईँहरूलाई, यो म क्लियर गरिदिन्छु। कुन ठाउँमा सुई हाल्नुपर्छ डगहरूमा इपिड्युरल एनेस्थेसियाको लागि भन्दाखेरि डगहरूमा मात्रै नभइकन मान्छेमा पनि कम्मरभन्दा मुनि बेहोस गराउने प्रक्रियामा हान्ने सुई नै इपिड्युरल एनेस्थेसिया हो। त्यो कहाँ हानिन्छ त भन्दाखेरि चाहिँ त्यसको चाहिँ लोकेसन म तपाईँलाई फोटो देखाइदिन्छु है। अब यो विभिन्न हड्डीहरू तपाईँको है, यो इपिड्युरल स्पेस लेखिया छ है। अब यो विभिन्न हड्डीहरू छ होइन, यो हड्डीहरू हो, यो स्पेस हो, यो नसाहरू हो। क्लियर फोटो आएको छैन। है। ल हेर्नुहोस्, लम्बो स्याक्रल रिजन भनेर लेखेको छ है। अप्सन चाहिँ तपाईँहरूको यो ठाउँमा चाहिँ यल भनेको चाहिँ लम्बर हो, यो भनेको स्याक्रम हो है। र चाहिँ लम्बो स्याक्रल लोकेसन भनेको चाहिँ यो हड्डीहरू हो साथी हो। यो एनाटोमी पढ्न तपाईँहरूलाई आवश्यक छैन होला जस्तो लाग्छ मलाई, बट कहिलेकाहीँ सोधिहाल्ला होइन। त्यही भएर चाहिँ यल भनेको लम्बार हो होइन। लम्बार चाहिँ अब हेर्छ यल वानदेखि यल फाइभसम्म, सिक्ससम्म, सेभेनसम्म होइन, हेरी हेरी हुन्छ पशुहरूमा। र यो स्याक्रम हो है। ढाडमा जहाँ चाहिँ तपाईँहरूको चाहिँ करङको हड्डी सकिन्छ त्यहाँबाट चाहिँ लम्बार चाहिँ तपाईँको चाहिँ सुरु हुन्छ है। यो के अरे उसमा लम्बार होइन, करङको हड्डी सकेपछि स्याक्रम सुरु हुन्छ, करङको हड्डीसम्म लम्बार हुन्छ, स्याक्रमपछि कक्सिजल पुच्छरको हड्डीतिर कक्सिजल हुन्छ है। एटलस सबभन्दा पहिलो चाहिँ भटेब्रा हो, एक्सिस दोस्रो भटेब्रा हो, एटलस सर्भाइकल भटेब्रा भन्छ जसमा एटलस र एक्सिस हुन्छ, त्यसपछि सर्भाइकल, त्यसपछि थोरासिक, त्यसपछि आएर लम्बार आउँछ होइन। लम्बार भनेको चाहिँ रिब्सको जस्ट माथिपट्टि जहाँ चाहिँ हामी गाई भैँसीहरूमा पिठ्युमा जहाँ बस्छौँ नि त्यो ठाउँलाई लम्बार भन्छ। त्यसपछि स्याक्रम आउँछ, त्यसपछि कक्सियल आउँछ। यसरी 5 प्रकारका भटेब्राहरू हुन्छ जसमा चाहिँ इपिड्युरल एनेस्थेसिया हाल्ने भनेको यो ठाउँमा हो है। यो ठाउँ देख्नु भएको छ, यो ठाउँमा चाहिँ सुई रातो लगाइएको छ नि है, यो पहेँलो नसा आइराखेको छ, यहाँबाट नसा बिस्तारै सानो हुन्छ कि यो पहेँलो नसा हो, यो नसा चाहिँ बिस्तारै यहाँबाट सानो हुन्छ, नसामा कोपिदिनु भयो भने त प्यारालाइसिस हुन्छ। त्यही भएर हामीले यो ठाउँमा हान्नुपर्छ सुई है, ताकि चाहिँ प्यारालाइसिस नहोस्। त्यही भएर लम्बार र स्याक्रमको बिचमा यो ठाउँमा हामीले सुई हान्ने भएको भएर यसको राइट एन्सर बी भएको हो है। ल अब मैले तपाईँहरूलाई यति चाहिँ फोटोमा देखाएँ। ल त्यही भएर यसको राइट एन्सर चाहिँ लम्बो स्याक्रम डिसलोकेसन भनेर भनेको छ, यो ठाउँमा चाहिँ हाल्नुपर्छ भनेर बुझ्नु होला। त्यसपछि त्यही भएर यो जुन कुराहरू यो बेहोस गराउने सुई कहाँ हाल्ने कसो गर्ने होइन, यो कुराहरू चाहिँ विज्ञ व्यक्तिबाट गराउनुपर्छ है। यो कुराहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ र कहिलेकाहीँ जनावरको त्यो पहेँलो नसा छुने बित्तिकै जनावर त ढल्छ, प्यारालाइसिस हुन्छ, उठ्नै सक्दैन होइन। त्यस्ता कुराहरूले चाहिँ कहिलेकाहीँ जनावरहरूमा चाहिँ त्यो समस्याहरू चाहिँ तपाईँको चाहिँ भयो भने अब क्षतिपूर्ति तिर्ने कुराहरूमा पनि हामी प्राविधिकहरू कतिपय फसिराखेका हुन्छौँ। त्यही भएर थाहा भएको कुराहरू गरौँ, थाहा छैन भने विज्ञको सहायता लिउँ र लोकेसन चिनेर मात्रै काम गर्नुपर्छ। हेर्दा त भेटनरी यसो जहाँ नि पशु कराउँदैन भन्ने कुराहरूको बुझाइ छ कतिपयले, तर यो कुराहरूले चाहिँ पशुको लस हुन सक्ने अवस्थामा चाहिँ हामीलाई कारवाही पनि हुनसक्छ। त्यही भएर यो बुझेर मात्रै हामीले यस्ता एनेस्थेसिया अथवा बेहोस गर्ने सुईहरू चाहिँ हामीले गर्नुपर्छ र प्राविधिकहरू विशेष गरी पशु चिकित्सकहरूको सल्लाह लिएर काम गर्नुपर्छ। 23 नम्बरमा छ सामान्यतया आयल इमर्सन तेल र साबुनको प्रयोग कस्तो पोखरीमा गरिन्छ भनेर माछाबाट क्वेसन छ। आयल इमर्सन भनेको तेल र साबुनको प्रयोग हो। माउ माछा राखेको पोखरी, त्यसपछि एकीकृत मत्स्य पालन गरेको भनौँ न पोखरी, त्यसपछि 3 नम्बरमा छ टिलापिया माछा पालन गरेको पोखरी र 4 नम्बरमा चाहिँ ह्याचलिङ हुर्काउन प्रयोग गरिने पोखरी भनेर भनेको चाहिँ छ। विशेष गरी अब हामीले चाहिँ भनौँ न यो आयल इमर्सन भनेको तेल र साबुनको प्रयोग चाहिँ हुन त सबै पोखरीमा हामीले गर्छौँ। यहाँ अल अप्सन दिएको भए त अलमा जानु पर्थ्यो, तर अल दिएन। अब अल नदिएपछि अब यसमा केमा टिक लाउने भन्दा साथीहरूले चाहिँ डीमा टिक लाउनु भएको छ। अब किन डीमा लाउनु भएको छ भन्ने कुराहरू अब यहाँ गरौँ है। जस्तै माउ माछा पोखरीहरूमा चाहिँ तेल र साबुन तपाईँले प्रयोग गर्नै पर्छ भन्ने जरुरी छैन र गर्नै हुन्न भन्ने पनि जरुरी छैन। जे पनि गर्न सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। तर त्यहाँ चाहिँ यदि गरिएन भने त्यहाँ चाहिँ बाँसको बाटाहरू प्रयोग गरिदिन्छ, ताकि त्यो बाँसका बाटाहरूमा चाहिँ जुकाहरू घसेर चाहिँ माछाहरूले चाहिँ निकाल्ने गर्छ आफ्नो शरीरबाट। एकीकृत माछा पालन पोखरीमा पनि त्यही गर्न सक्छ, बाँसको बाटाहरू युज गर्न सकिन्छ, टिलापिया राखेको पोखरीमा पनि त्यो गर्न सकिन्छ। तर ह्याचलिङ हुर्काउने पोखरीमा बाँसको बाटा राख्न सकिँदैन कि ह्याचलिङ भने सानो भुरा हो होइन, सानो भुराले ढाँड बाँसको बाटामा रगड्न जान सक्दैन। त्यही भएर त्यस्तो पोखरीहरूमा चाहिँ हामीले हुन त चारवटैमा राख्न सकिन्छ, तर सबैभन्दा बेस्ट एन्सर चाहिँ यहाँ चाहिँ ह्याचलिङ पोखरी भएको खास कारण चाहिँ त्यो हो है। अरूहरूमा नि नगर्ने चाहिँ होइन, गर्न चाहिँ सबैमा गरिन्छ। यहाँ अल अप्सन दिएको भए अलमा जान सक्नुहुन्थ्यो, अल नदिएको भएर यहाँको नजिकै मिल्दो एन्सरमा चाहिँ डी मानेको। त्यसपछि माछाका बोरा ढुवानी गर्दा प्लास्टिक ब्यागमा क्रमशः पानी र अक्सिजनको अनुपात कति हुनुपर्छ भनेर क्वेसन सोधेको छ। पानी र अक्सिजनको अनुपात हुन उपयुक्त मानिन्छ। पानी र अक्सिजनको अनुपात कति हुनुपर्छ भनेर लेखिदिनु भयो। प्लास्टिक ब्यागमा क्रमशः पानी र अक्सिजन र पानीको अनुपात, अक्सिजन र पानीको अनुपात गरिदिउँ न यहाँ। अक्सिजन र पानीको अनुपात कति हुन्छ गरिदिउँ ल, किन लामो क्वेसन बनाउने, कति हुन्छ है। एकमा छ दुई बाई तिन भागा, ए दुई बाई तिन भाग अक्सिजन, एक बाई तिन भाग पानी एमा छ। बीमा दुई बाई तिन भाग अक्सिजन, एक बाई तिन भाग पानी भनेको छ। ल दुइटैमा एउटै अप्सन आइदियो त है। ल यसले त झुक्क्यायो त, दुई बाई तिन भाग, ए यो होइन नि त, उल्टो भएछ, एक बाई तिन भाग पानी, दुई बाई तिन भाग अक्सिजन है। त्यसपछि तिनमा छ एक बाई चार भाग, तिन बाई चार भाग, तिन बाई चार भाग, एक बाई चार भाग। ओके ल, अब हेर्नुहोस् है, यहाँ दुइटै अप्सन एउटै परेको थियो है। अब यहाँ विद्यार्थीहरूलाई अलिकति त्यो झुकिने अवस्था भएछ। अब जेनरली हामीले चाहिँ 2/3 भाग अक्सिजन र 1/3 भाग पानी भनेर गर्छौँ। यो भनेको चाहिँ 2:1को रेसियोमा पानी र अक्सिजन, के अरे अक्सिजन र पानी राख्ने हो। अक्सिजन 2 भाग हुनुपर्छ, पानी 1 भाग हुनुपर्छ। अब यो 2 भाग अक्सिजन 1 भाग पानी भने चाहिँ 2:1 भनेर अप्सन हालिदियो भने त हुन्थ्यो नि, तर मैले किन 3 3 2/3 भाग 1/3 भाग अप्सन हालिदिएँ भन्दाखेरि कहिलेकाहीँ यसरी पनि अप्सन सोधिराखेको हुन्छ कि यसरी अप्सन सोद्धाखेरि तपाईँ हामीले चाहिँ त्यहाँ अप्ठ्यारो नहोस् भनेर यो चाहिँ प्रक्रिया चाहिँ यसरी राखेको, यो सोधे पनि प्रश्न हो कोसीले। त्यही भएर चाहिँ अब हेर्नुहोस् है, 2/3 1/3 भन्यो भने 3 3 काटिन्छ, 2:1 आउँछ, कुरा त उही नै हो। तर लोकसेवाले यसरी झुक्याइराखेको भएर मैले तपाईँलाई यसरी अप्सन हालिदिया हो। यहाँ साथीहरू सबैजनाले चाहिँ यसमा अब यो दुइटै अप्सन चाहिँ मिल्ने भएको भएर ए र बीमा झुकिराख्नु भएको थियो, तर एमा टिक लाउनु भएको छ, बी पनि लाउनु भएको छ। दुइटै टिक लगाएको अघिको ठिकै थियो, तर अबको यो एन्सर अनुसार चाहिँ यसको चाहिँ चेन्ज भयो। यो चाहिँ तपाईँको चाहिँ 2 भाग अक्सिजन एक भाग चाहिँ पानी हुनुपर्छ। 2 र 1 3 हुन्छ, त्यही भएर चाहिँ 2/3 1/3 यसरी चाहिँ गरे हो है। त्यही भएर 2 भाग अक्सिजन 1 भाग पानी हुनुपर्छ भन्ने कुराहरू चाहिँ बुझौँ। 25 नम्बर छ, काकावन के कामको लागि प्रयोग गरिन्छ भनेर अप्सन दिएको चाहिँ छ। 1 नम्बरमा छ माछालाई दाना दिनको लागि, 2 नम्बरमा छ कमन कार्पको फुल सङ्कलनको लागि, 3 नम्बरमा छ माछालाई एक पोखरीबाट अर्कोमा सार्नको लागि र 4मा छ माउ पोखरी सफा गर्नको लागि भनेर अप्सन दिएको छ। यो चारवटा अप्सनमा चाहिँ तपाईँको चाहिँ काकावनको काम के हो भन्ने कुराहरू चाहिँ पहिला साथीहरूले अप्सन के हाल्नु भएको छ पहिला त्यतातिर हेरौँ, अनि त्यसपछि म जान्छु अर्कोमा। यहाँ लेख्नु भएको छ हाम्रो काकावनको ए र बीमा झुकिनु भएको छ, एमा र बीमा झुकिनु भएको छ साथीहरू। जस्तै माछालाई दाना दिन, काकावनको दानासँग कुनै रिलेसन छैन, काकावनको रिलेसन भनेको प्रजननसँग मात्रै हो। त्यही भएर ए नम्बरको अप्सन त मिल्दै मिल्दैन। 2 नम्बरमा छ कमन कार्पको फुल सङ्कलन भनेको छ। अन्डा सङ्कलन गर्ने नै के को लागि हो त भन्दाखेरि चाहिँ प्रजनन भइसके पश्चातको अवस्थामा हो, त्यही भएर प्रजननसँग जोडिएको पनि भयो। र चाहिँ वास्तवमा चाहिँ अन्डा सङ्कलन गर्ने नै एउटा उपकरण हो काकावन, जुन चाहिँ जुटहरूले बनाइएको चाहिँ हुन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर बी चाहिँ मिलेको छ। अब सी र डी त त्यसै पनि मिल्दैन, किन भन्दाखेरि अब माछालाई एउटा पोखरीबाट अर्को पोखरीमा सार्न ह्यामकहरू प्रयोग गरिन्छ, माउ पोखरी सफा गर्नको लागि अब विशेष गरी आएर पोखरी सुकाउने प्रक्रिया हुन्छ, यो काकावनको कुनै रिलेसन छैन। त्यही भएर यहाँको राइट एन्सर चाहिँ एउटा मात्रै मिल्नेछ, यसमा नजोकिनु होला साथी हो। यो चाहिँ बी नम्बरको हो। कमन कार्प माछामा विशेष गरी बढी प्रयोग गर्ने गरिन्छ काकावन। त्यही भएर यहाँ कमन कार्पको फुल सङ्कलन भने पनि अरू कार्पमा गरिँदैन कि भन्ने बुझाइ नहोस् तपाईँहरूको, सबैमा गरिन्छ, बट कमन कार्पमा बढी प्रयोग गरिन्छ काकावन, जुन चाहिँ पानीको सतहबाट 12 इन्च तल अर्थात् 30 सेन्टिमिटर तल राखिन्छ, ताकि चाहिँ जुन माछाहरूले पोखरीमा अन्डा पारे आउँछन् त्यो चाहिँ यो खस्रो नेचरको भएको भएर त्यो अन्डाहरू यसमा टाँसियोस् भनेर चाहिँ काकावन राखिएको हो। र त्यो अन्डाहरू सानो भएको भएर हामीलाई चाहिँ त्यो काकावनलाई नै हामीले टाँसेको अन्डा सहितको काकावनलाई ह्याचिङमा लगेर चाहिँ त्यहाँबाट अन्डा कोराल्न सजिलो हुन्छ है। ल 26 नम्बरको क्वेसनमा जाउँ। अब ह्याचलिङ भन्नाले के बुझिन्छ भनेर क्वेसन छ। यो 4देखि 5 दिनको भुसुना बोरा, 1 महिना माछा, 2 महिना माछा अनि माथिका कुनै पनि होइन भनेर लेखेको छ। अब ह्याचलिङ भनेको चाहिँ अब भर्खर अन्डा जुन भाले लागेको अन्डा जुन स्पन भन्छौँ, स्पनबाट निस्केको अब 3देखि 5 दिनसम्मको माछाको बुरालाई ह्याचलिङ भन्ने हो। 3देखि 5 भित्र पर्ने अप्सन यहाँ हेर्ने हो भने चाहिँ ए नम्बरको परेको छ। त्यही भएर साथीहरू सबैजनाले चाहिँ यसमा एलाई टिक लाउनु भएको छ, ठिक छ है। यसको राइट एन्सर चाहिँ ए नै हो। ल अब म फेरि अगाडि बढेँ, 27 नम्बरको क्वेसनमा गएँ। मल खादमा उपलब्ध हुने नाइट्रोजन, फस्फरस र पोटासियमलाई संयुक्त रूपमा के भनिन्छ भनेर भनेको छ। एनपिके भन्छौँ होइन। अब एनपिके के हो त? सेकेन्डरी न्युट्रिएन्ट हो कि प्राइमरी न्युट्रिएन्ट हो कि ट्रेस एलिमेन्ट हो कि फिल्टर हो, ए के अरे फिलर हो भनेको छ। एनपिके भनेको प्राइमरी न्युट्रिएन्ट को रूपमा चाहिँ हामीले चाहिँ फोकस गरिराखेको मलको रूपमा पनि हो। त्यही भएर यहाँ साथीहरू यसमा चाहिँ बी नै लगाउनु भएको छ सबैजनाले। घाँसमा तपाईँले पढ्नु भएको छ एनपिके मलको बारेमा अनुपातहरू, र एनपिके मल विशेष गरी आएर चाहिँ प्राइमरी मलको रूपमा न्युट्रिएन्टको रूपमा चाहिँ हामीले कुनै पनि खाद्य वस्तुहरूमा चाहिँ हामीले राख्नै पर्ने हुन्छ, ताकि चाहिँ त्यसको उत्पादन बढेर जाओस् है। माटोको चाहिँ प्राइमरी न्युट्रिएन्ट हो। जसरी हाम्रो प्राइमरी खाना के हो त? दाल भात होइन, त्यस्तै हो यो प्राइमरी न्युट्रिएन्टमा माटोको लागि चाहिँ एनपिके। 28 नम्बरको क्वेसनमा जाउँ हामी। कुनै जलाशयमा उपलब्ध हुने प्राकृतिक आहाराको भरमा मत्स्य पालन गर्ने तरिकालाई के भनिन्छ भनेर भनेको छ। जलाशयमा हुने तर प्राकृतिक है, प्राकृतिक भनेको चाहिँ तपाईँको चाहिँ कुनै किसिमको दाना नदिकन पालन गर्ने माछा पालन पद्धति कुन हो भनेर क्वेसन सोधेको छ। अब यसमा सघन, उन्नत, सामान्य, उच्च सघन भनिएको छ चारवटा अप्सनमा।
तपाईँहरूको हेर्दाखेरि सबैले सी लाउनु भएको छ। सामान्य मत्स्य पालनमा कुनै पनि किसिमको चाहिँ दाना र मलखादको प्रयोग नगरिकन गर्ने माछा पालन विधि हो भनेर तपाईँहरूलाई पढाइसकेका छौँ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ सी रहेको चाहिँ मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। तपाईँहरूले नै सी मान्नु भएको छ, ठिक छ यसमा। अब हामी जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर छ 29, निम्नलिखित मध्ये फिलामेन्टस अल्गी कुन हो भनेर भनेको छ। फिलामेन्टस अल्गी भनेको चाहिँ यो डाँठ चाहिँ फिलामेन्ट जस्तो भनेको चाहिँ यो रड जस्तो डाँठ भएको चाहिँ अल्गी हो। र यो फिलामेन्टस अल्गीको रूपमा हामीले चाहिँ विशेष गरी आएर स्पाइरोगाइरा, हाइड्रिला, एजोला, चारा भनेर चारवटा अप्सन दिएको छ। अब यो डाँठ जस्तै फिलामेन्टस तर अल्गी भनेर भनेको छ। अब यसमा साथीहरूले बी लाउनु भएको छ ठिक, तर यसको राइट एन्सर चाहिँ ए हो है। हाइड्रिला चाहिँ अब अल्गीमा पर्दैन है। हुन त हाइड्रिलाहरू पनि पानीमा पाइन्छ तर त्यो चाहिँ अब सबमर्ज विड्स हो है, सबमर्ज होइन पुरै चाहिँ पानीमा डुबेको विड्स हो, सबमर्ज मात्रै होइन है, पुरै डुबेको विड्स हो। हाइड्रिला परेन, एजोला माथि तैरिने भइहाल्यो। स्पाइरोगाइराहरू भनेको सूक्ष्म झार भन्छौँ, यो चाहिँ फिलामेन्टस हुन्छ, यसको जराहरू चाहिँ सानसानो रड जस्तो हुन्छ है, त्यही भएर यसको राइट एन्सर ए हो। 30 नम्बरमा छ the binding material in wound healing is laid down by भनेर भनेको छ। भनेको चाहिँ कुनै पनि घाउहरू भयो र चाहिँ त्यो चाहिँ घाउलाई चाहिँ छिटो निको पार्नको लागि चाहिँ सबैभन्दा बढी चाहिँ प्रयोग हुने बाइन्डिङ मटेरियल कुन हो त? बाइन्डिङ भनेको त्यो माथि बाँध्ने मटेरियल कुन हो त भनेर क्वेसन सोधेको चाहिँ हो। विशेष गरी फ्र्याक्चरहरू भयो, त्यसै गरी आएर कतै हात खुट्टा भाँचियो, अथवा चाहिँ हात खुट्टा नभाँचे पनि त्यहाँ चाहिँ सुन्नियो, कतै लड्डियो भने सबभन्दा फास्ट तपाईँले के लगाउनुहुन्छ त होइन? बाइन्डिङ मटेरियल के लगाउनुहुन्छ त होइन? माथिबाट एउटा ऊ बाँध्नुहुन्छ नि यो पट्टी जस्तो, त्यसलाई के भन्छ? फाइब्रोब्लास्ट भन्छ है। अब हड्डी नै भाँचियो भने त प्लास्टर पेरिसै लाउनु पर्यो, तर binding material in wound healing, wound भनेको त भाँचिनु होइन, फ्र्याक्चर भने भाँचिनु, त्यो भएर घाउ साउ लाग्यो, तपाईँ कतै हिँड्दै हुनुहुन्छ खुट्टा मड्कियो, मड्किने बित्तिकै तपाईँले त्यहाँ चाहिँ एउटा ब्यान्डेज लगाइदिन्छ। नर्मल्ली चाहिँ तपाईँको त्यो कस्तो कलर भन्ने अब त्यसलाई, त्यो माटो कलरको हुन्छ नि एउटा होइन, त्यो लगाइदिन्छ होइन। हातहरू कतै मड्कियो त्यो लगाइदिन्छ, त्यसलाई के भन्छ त? फाइब्रोब्लास्ट भन्छ। त्यही भएर चाहिँ यो इङ्ग्लिसमा कहिलेकाहीँ क्वेसनहरू हालिदिइराख्ला होइन, यो उनीहरूको यिनीहरूको त्यो हेर्नु होला। यो चाहिँ तपाईँको फाइब्रोब्लास्टले नै गर्छ, यो कुराहरू चाहिँ बुझिराखौँ। विशेष गरी आएर चाहिँ तपाईँ हाम्रो चाहिँ फाइब्रोब्लास्ट ले चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यसलाई चाहिँ नचल्ने अवस्थामा त्यसलाई चाहिँ स्थिर भनेर राख्दिने किसिमले काम गर्छ र यो स्थिर हुने बित्तिकै घाउ निको भएर पनि गइराखेको चाहिँ हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हाम्रो के हो त? बी हो है साथी हो। त्यसपछि 31 नम्बरको छ, कुन माछा उत्पादनको लागि साधारणतया कति प्रतिशतसम्मको तल उल्लेखित भए अनुसार प्रोटिनयुक्त दाना तयार गर्नु पर् उपयुक्त हुन्छ भनेर भनेको छ। कार्प माछा है, कार्प माछा उत्पादनको लागि साधारणतया कति प्रतिशतसम्मको तल उल्लेखित भएअनुसार प्रोटिन उपयुक्त दाना तयार गर्नु उपयुक्त हुन्छ है। प्रोटिनयुक्त दाना भनेको कार्प माछा उत्पादनको लागि कति प्रतिशत प्रोटिन भएको दाना चाहिन्छ भन्न खोज्या हो, क्वेसन मात्रै लम्बाइदियो यसले है। 20देखि 25, 30देखि 40, 40देखि 50 अनि गएर 50देखि 60। अब यतापट्टि कार्प माछा पालनको लागि हो भने अब साथीहरूले पहिला के लाउनु भएको छ त त्यतातिर जाउँ। 31 नम्बरको क्वेसनमा ए लाउनु भएको छ, 20देखि 25 लेख्नु भएको छ, सङ्गीताजी, विपिनजी, बिनाजी होइन, ल ठिक छ। सबैले लाउनु भएको छ। कार्प माछा पालन भनेको साधारणतया यो 20देखि 25% प्रोटिन भएको दाना दिए पुग्छ। यदि ट्राउटतिर हो भने हामी चाहिँ 40देखि 50% सम्म जान सकिन्थ्यो, तर हामी कार्पमा क्वेसन सोधेको भएर यसको राइट एन्सर ए हो। 32 नम्बरमा जाउँ, Ketosis may occur due to भनेको छ। किटोसिस के को कारणले हुन्छ त होइन? एउटा चाहिँ एक्सेसिभ फिड अफ साइलेज भनेको छ, धेरैभन्दा धेरै साइलेज खुवाइमा हुन्छ।
त्यसपछि अर्को छ excessive loss of inorganic milk भनेर भनेको छ। धेरैभन्दा धेरै चाहिँ अब चाहिँ इनअर्ग्यानिक भनौँ न चिजहरू चाहिँ लस भयो भने शरीरभित्र भएका। त्यसपछि एक्सेसिभ एक्सर्साइज र नन भनेर भनेको चाहिँ छ। चारवटा अप्सन चाहिँ हामीलाई दिएको चाहिँ छ। अब साइलेजको हकमा तपाईँले कुरा गर्नुहुन्छ भने अब विशेष गरी अब तपाईँको चाहिँ अब 31 नम्बरको क्वेसनमा भएको एन्सरमा चाहिँ भनौँ न के अरे 32 नम्बरमा चाहिँ धेरैभन्दा धेरै चाहिँ साइलेज खुवाएको हकमा चाहिँ यो रोग लाग्छ भन्ने कुराहरू गरेको छ है। साइलेज चाहिँ धेरैभन्दा धेरै खुवायो भने बल्ल चाहिँ यो रोग लाग्छ भनेर भनेको छ। त्यही भएर चाहिँ अब यसमा चाहिँ विशेष गरी राइट एन्सर चाहिँ तपाईँ हाम्रो चाहिँ ऊ नै हो, के भन्छ अरे, ए नै हो। किन भन्दाखेरि साइलेज धेरै खुवायो भने त्यसमा चाहिँ विशेष गरी आएर चाहिँ शरीरमा अरू तत्त्वहरू जुन चाहिँ ग्लुकोजको मात्रा चाहिँ कम भएर गइराखेको पाइराखेका छौँ र ग्लुकोजको मात्रा कम हुनु भनेको किटोसिस हो। किन भन्दाखेरि साइलेजमा मात्रै आधारित हुनु भनेको चाहिँ तपाईँको चाहिँ साइलेज डिजिज, जसलाई हामीले चाहिँ भनौँ न के भन्छ त्यसलाई, साइलेज डिजिजै भनेर आइराखेको छ एउटा। यसले चाहिँ विशेष गरी आएर चाहिँ अरू पोषक तत्त्वहरू चाहिँ शरीरमा चाहिँ डाउन गर्दै गराइदिने र यसले चाहिँ भनौँ न एउटा चाहिँ ग्लुकोजको मात्रा पनि डाउन भइदिने भएको भएर चाहिँ किटोसिसको कारण भनेको चाहिँ विशेष गरी आएर साइलेजमा मात्रै आधारित भएर दाना खुवाउनु, के अरे मतलब आहारा खुवाउनु रहेको चाहिँ छ। त्यही भएर साइलेजमा मात्रै राखेर आहारा पनि खुवाउनु हुँदैन। जस्तै जाडोको सिजन आउँदैछ, अब गाई भैँसीहरूलाई आहारा कमी हुन्छ अनि मान्छेले साइलेज मात्रै खुवाएर राखिदिन्छन् होइन। साइलेज मात्रै धेरै खुवाएर राख्नु भनेको पनि किटोसिस हो भन्ने बुझ्नु होला है। त्यही भएर किन भन्दाखेरि तपाईँलाई थाहा छ किटोसिसमा सुरुमा चाहिँ हरियो घाँस खान रोक्छ, के अरे दाना पानी खान रोक्छ, त्यसपछि हरियो घाँस खान रोक्छ, त्यसपछि आएर पराल मात्रै खाएर बस्छ। र चाहिँ तपाईँको चाहिँ भनौँ न यसमा पनि तपाईँको चाहिँ शरीर सुकेर काठ जस्तो हुने गरेको पाइएको चाहिँ छ। यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ पराल खानु, साइलेज खानु एक किसिमको चाहिँ तपाईँको चाहिँ ग्लुकोजको कमी भइराख्ने हो, किनभने तिनीहरूमा ग्लुकोजको मात्रा हुँदैन, धेरै हुँदैन। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ हामीले चाहिँ साइलेजमा मात्रै आधारित नगरेर उसलाई चाहिँ विभिन्न किसिमका खुराकी व्यवस्थापन गर्न सकियो भने यसले चाहिँ तपाईँको चाहिँ किटोसिस हुन पाउँदैन भन्ने कुराहरू गरेको छ। यसको कारक तत्त्व थ्योरी हामी बढी त्यहाँ डिटेल जानकारी लिउँला। अहिलेलाई चाहिँ राइट एन्सर चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ यसमा राख्नु भएको उसको चाहिँ साइलेज डिजिज लिस्टेरियोसिसको बारेमा नै हो यसले क्वेसन सोधेको। त्यही भएर यसको राइट एन्सर चाहिँ ए मानिदिएको चाहिँ छौँ हो। त्यसपछि आएर 33 नम्बर क्वेसन छ, रहुको भुसुना बुरा ह्याचलिङ कहाँ उत्पादन गरिन्छ भनेको छ। ह्याचरीमा, पोखरीमा, रेसवेमा, माथिका कुनै पनि होइन भनेर भनेको चाहिँ छ। अब यो हामीले चाहिँ विशेष गरी आएर यो जुन क्वेसन छ यो ह्याचरीमा उत्पादन गर्ने हो कि पोखरीमा गर्ने हो कि रेसवेमा गर्ने हो कि कुनै पनि यहाँ मिलेन, के हो त तपाईँहरूको कुरो होइन। यसमा चाहिँ 33 नम्बरको यसमा चाहिँ तपाईँहरूले लेख्नु भएको छ एमा, डीमा, ए र डीमा झुक्किनु भएको छ है। ल, ह्याचलिङ उत्पादन गर्ने ह्याचरीमा हो, त्यो त सबैलाई थाहा छ होइन। तर पोखरीमा गरिन्छ कि गरिँदैन अथवा रेसवेमा गरिन्छ कि गरिँदैन, माथिका कुनै पनि होइन भनेको छ होइन। वास्तवमा जुनसुकै माछाको ह्याचलिङ उत्पादन ह्याचरीमा गरिन्छ। जेसुकै सोधोस् तपाईँलाई, पोखरी सोधोस्, रेसवे सोधोस्, ट्याङ्की सोधोस्, इनार सोधोस्, कतै नजानु होला साथी हो। ह्याचरी बेस्ट एन्सर हो होइन, साइन्टिफिक हो। त्यही भएर यसको राइट एन्सर ए मात्रै हुन्छ है, अरू केही होइन। पोखरीमा पनि भइराखेको छ ह्याचलिङ, किन भन्दा तपाईँ अब गाउँघरको पोखरीमा कसैले माछाले बच्चा पारे पारै हुन्छ होइन, त्यहीँ ह्याच भइराखेको हुन्छ 72 घन्टाभित्रमा। तर हामीले चाहिँ त्यहाँ ह्याचै हुँदैन भन्न त मिलेन नि। बट साइन्टिफिक के हो त? तपाईँ त लोकसेवाको इक्जाम दिन गइराख्नु भएको छ, साइन्टिफिक के हो त? त्यही भएर चाहिँ साइन्टिफिक मेथड चाहिँ ह्याचरीमै हो भन्नेमा चाहिँ टिक लाउनु होला। 34 नम्बरमा छ एन एन्टिबायोमा is भनेको छ। एन्टिबायोमा के हो त? एउटा ट्युमर हो due to prolong use of antibiotic, भनेको चाहिँ लामो समयसम्म एन्टिबायोटिक युज गर्नाले उत्पन्न हुने ट्युमरलाई एन्टिबायोमा भनिन्छ भनेर भनेको छ ए नम्बरमा। बी नम्बरमा छ एन एन्टिबायोटिक भनेको छ। सीमा an abscess treated with antibiotic having excessive fibrous tissue around it भनेको छ। भनेको एउटा पिप हो, पिप घाउहरूमा लाग्ने पिप हुन्छ नि, त्यो पिप हो जसलाई लामो समयसम्म एन्टिबायोटिकले उपचार गरिराख्दा त्यहाँ चाहिँ माथिबाट चाहिँ त्यो एन्टिबायोटिकले त्यो पिपहरूको माथि चाहिँ एउटा फाइब्रस लेयर बनाइदिन्छ, कडा लेयर, त्यसलाई चाहिँ एन्टिबायोमा भनिन्छ भनेको छ। र डीमा नन भनेको छ। हो, के हो त एन्टिबायोमा? यो नयाँ टर्मिनोलोजी हो तपाईँहरूलाई म यसमा डाइरेक्ट एन्सरतिर दौडाइदिन्छु तपाईँहरूलाई। हुन त पहिला तपाईँहरूको अप्सनमा हेर्ने हो भने अब यहाँ सी लाउनु भएको छ साथीहरूले, सबैजना धेरै जसोले सी लाउनु भएको छ। सर बोथ दिन्छ ट्याब भनेर लेख्नु भएको छ, के हो यो भिभोबाट? सी लाउनु भएको छ, सी त लाउनु भएको छ, तर बुझेर लाउनु भएको छ कि नबुझिकन होइन। हुन त क्लासहरूमा पढाउँदा मैले भने पनि थिएँ, अब फिजिकल क्लासहरू र अनलाइन क्लासहरू जुन अब हाम्रो मङ्सिर 1 गतेबाट जुन हुन्छ त्यसमा म फेरि भनौँला। बट हाम्रो यो चाहिँ जुन हाम्रो यो के भन्छ अरे एन्टिबायोमा के हो त भन्ने कुराहरू जाउँ। जस्तै घाउहरू भयो, घाउहरू हुने बित्तिकै हामीले के भन्छ त कुन एन्टिबायोटिक चलाउने भन्ने दिमागै एन्टिबायोटिकमा जान्छ कि घाउ लायो, रोग लायो, केही भयो, एन्टिबायोटिक एन्टिबायोटिक एन्टिबायोटिक। अब एन्टिबायोटिकको काम के हो त भन्दा त्यहाँ भएका ब्याक्टेरियाहरू मार्ने हो। तर घाउमा अलरेडी पिपहरू छँदैछ भने तपाईँ एन्टिबायोटिक दिनु भनेको त्यसले के हुन्छ त, त्यो पिपमा त ब्याक्टेरिया हुन्छ, त्यो पिपको ब्याक्टेरिया त मार्नको लागि त्यसले एन्टिबायोटिकले के गर्छ, पिपको चारैतिर घेरा बनाउँछ। घेरा बनाउँदाखेरि त्यो घेराले चाहिँ त्यहाँको ब्याक्टेरिया त मारिदिन्छ, तर त्यो पिप त त्यहाँ भइराख्ने भयो, त्यो पिप चाहिँ त्यहाँ डल्लो जस्तो भएर बसिदिन्छ र लामो समयसम्म त्यो डल्लो त्यहाँ भइराख्यो भने त्यो चाहिँ के हुन्छ त ट्युमर जस्तो आउँछ। किन भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ के हो त बाहिर निस्किन पाएको हुँदैन, ब्याक्टेरियाले मारिसकेको हुन्छ, घाउ निको भइसकेको हुन्छ, मान्छे पनि ठिक्क भइसकेको हुन्छ अथवा जनावर पनि सन्चो भइसकेको हुन्छ, उसलाई वास्ता गर्दैन। तर लामो समयसम्म डल्लो त्यहाँ बसिराख्यो भने त्यसले चाहिँ ट्युमरको चाहिँ रोल प्ले गर्छ। त्यही भएर चाहिँ कहिले पनि घाउहरूमा भएको पिपहरू ननिकालिकन, घाउ सफा नगरिकन एन्टिबायोटिक प्रयोग नगर्ने, घाउ राम्ररी सफा गरेर मात्रै एन्टिबायोटिक दिने, यो कुराहरू चाहिँ हामीले भन्नुपर्छ, विचार गर्नुपर्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ यहाँ सीको हुन्छ, अरू होइन। त्यसपछि अब हामी 35 नम्बर क्वेसनमा जान्छौँ। इन्डियन मेजर कार्प माछालाई प्रजनन गर्दा के हर्मोन दिइन्छ भनेको छ। मलाथाइन, डिपेलक्स, फर्मालिन, वाप्रिम भनेको छ। हर्मोनै एउटा मात्रै यहाँ मिलेको छ, अरू त सबै अब औषधिहरू हो। त्यही भएर अब यहाँ सबैजनाले यसमा डी नै लाउनु भएको छ, डी नै राइट एन्सर हो, ठिक छ। 37 नम्बरमा जाउँ। माउ माछा ढुवानी गर्दा कुन रसायन प्रयोग गरिन्छ भनेर लेखेको छ। Malachite green, formalin, MS-222, डिपेरक्स भनेर भनिएको छ। अब ढुवानी गर्दाखेरि सबैभन्दा बढी प्रयोग गर्ने रसायन भनेको मिथेन सल्फोनामाइड हो, MS-222 हो। यो चाहिँ सबैभन्दा बढी प्रयोग गरिन्छ। हुन त अब हामीले चाहिँ भनौँ न ढुवानी गर्दाखेरि चाहिँ विशेष गरी आएर यो के भन्छ अरे केही नुनहरू पनि राख्छौँ, केही चाहिँ हदसम्म चाहिँ माछामा एन्टिबायोटिकहरू पनि राखेका हुन्छौँ ब्याक्टेरिया सङ्क्रमण कम गर्नको लागि। तर यहाँ एन्टिबायोटिक र नुनको कुराहरू केही पनि गरेका छैन र यहाँ बेस गराउने औषधिको नाम मात्रै नाम एउटा हालिदिएको छ MS-222। त्यही भएर सबै साथीहरूले चाहिँ यसमा MS-222 नै लेख्नु भएको रहेछ र राइट एन्सर पनि यही नै हो, किन भन्दाखेरि यो माछाको यो मात्रै बेस गराउने औषधि हो। जहाँसम्म फर्मालिन, मालाकाइट ग्रिन र डिपिलेक्सको कुरा हो, यो यिनीहरू चाहिँ उपचारको लागि प्रयोग गर्ने औषधि हो। त्यसपछि 37 नम्बरमा जाउँ। भेडा बाख्राको महामारी रोग भन्नाले कुन रोगलाई जनाइन्छ त भनेको छ। खोरेत भयो, मुहालो भयो, पिपिआर भयो, बोथ बी एन्ड सी भयो भनेर लेखेको छ। अब यसमा तपाईँहरूको अप्सन हेरौँ। साथीहरूले यहाँ राख्नुभएको अप्सनमा चाहिँ 37 नम्बरको क्वेसनमा चाहिँ बोथ बी एन्ड सी लेख्नु भएको छ, सी पनि लेख्नु भएको छ, डी पनि लेख्नु भएको छ, पिपिआर लेख्नु भएको छ है। यहाँ चाहिँ धेरैजसो साथीहरू चाहिँ यसमा झुकिराख्नु भएको छ, सी र डीमा झुकिराख्नु भएको छ है। अब यो 37 नम्बरको क्वेसनको चाहिँ अब विशेष गरी आएर भनौँ न राइट एन्सरमा चाहिँ जाने हो भने चाहिँ तपाईँहरूको चाहिँ बी र सी दुइटै हुन्छ। किन भन्दाखेरि चाहिँ पिपिआर पनि महामारी रोग नै हो, मुहालो भनेको ओआरएफ भाइरसले गर्दाखेरि हुन्छ, यो पनि महामारी रोगै हो, दुइटै भाइरल डिजिज हो। हुन त यहाँ अल अप्सन दिएको भए अलमा जान सकिन्थ्यो, किन भन्दाखेरि खोरेतले चाहिँ भेडा बाख्रालाई पनि असर गर्छ, बट यहाँ चाहिँ अल अप्सन नदिएको भएर यहाँको नजिकको एन्सरमा चाहिँ बोथलाई लानुपर्छ मुहालो, किन भन्दाखेरि महामारीको रोग पिपिआर मात्रै होइन, मुहालोले पनि असर गरेको हुन्छ। यो ओआरएफ भाइरसले गर्दाखेरि लाग्ने हो। यसमा पनि पिपिआरको जस्तै नै लिजनहरू चाहिँ देखिन्छ, मुखको वरिपरि बिबिराहरू आउने है। त्यही भएर यस्तो अप्सनमा अल दिएको भए अल हुन्थ्यो, अल नदिएको भएर यहाँ बोथ छ भने बोथलाई टिक लाउने हो। 38 नम्बर क्वेसन छ, भ्यागुते रोग कुन किसिमको रोग हो भनेको छ। भ्यागुते कुन किसिमको रोग हो भन्नुपर्ने हो।
भ्यागुते रोग ठिक छ। भ्यागुते कुन किसिमको रोग हो? अति तीक्ष्ण, तीक्ष्ण, जीर्ण र चाहिँ लास्टमा राखेको छ माथिका सबै भनेर लेखिदिएको छ। अब भ्यागुते भनेको चाहिँ अति तीक्ष्ण भनेको चाहिँ एकदम छिटो चाहिँ मार्ने रोगलाई अति तीक्ष्ण रोग भन्छ। तीक्ष्ण भनेको चाहिँ एक हप्ता समय हुन्छ, 10 दिन समय हुन्छ। क्रोनिक भनेको लामो समयसम्म असर खप्न सक्ने रोग हो भनिएको छ। अब यो तिनवटा अप्सन, अब यो डी त मिल्ने कुरै भएन। त्यही भएर चाहिँ यो तिनवटामा चाहिँ अब अप्सन यसको एन्सर मैले भनिदिए, के अरे मतलब मिनिङ भनिदिइहालेँ। अब तपाईँहरू यहाँ साथीहरूले एक्युट लाउनु भएको छ, सबैले बी लाउनु भएको छ, एक्युट लाउनु भएको छ। हो, भ्यागुते एउटा एक्युट रोग हो। यो भ्यागुते रोगको कारणले गर्दाखेरि हुन त अब हामीसँग भएको एउटा ब्रिडिङ बुल जुन पोखरामा थियो त्यो अस्ति मऱ्यो होइन, जुन भारतबाट ल्याइएको हो। 15वटा मध्ये जुन 7वटा त्यहाँ राखेको थियो त्यसमध्ये एउटा मरेको यही रोगबाट हो। बट यो चाहिँ तीक्ष्ण रोग हो। अब तीक्ष्ण भनेको समय त छ हामीसँग हप्ता दिन, तर पनि बचाउन सकिएन। किन त भन्दाखेरि त्यसको प्रोपर डायग्नोसिस नै टाइमली भएन। अब यत्रो नेपालमा भेटनरी सेक्टरमा प्रोपर डायग्नोसिस नै टाइमली भइराखेको छैन भने चाहिँ हामी अहिले कहाँ छौँ त भन्ने कुरामा गुनासो भइराखेको छ होइन। त्यही भएर विशेष गरी प्रयोगशालामा काम गर्ने प्राविधिक कर्मचारीहरूलाई यसमा भनौँ न अलिकति डिमोरलाइज भइराखेका छन्। त्यहाँ ल्याबमा बस्या बसै बस्या बसै काम केही हुन्न, स्याम्पलिङको प्रक्रियामा फिल्डमा मान्छे पठाउँदैन, फिल्डमा जाँदाखेरि चाहिँ स्याम्पल लिन समस्या लगायतका विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ यो गर्न समस्या भइराखेको चाहिँ हो। बट यो चाहिँ पहिले पत्ता लागेर यसलाई सही उपचार गरेको भए आज त्यो राँगो जिउँदै हुन्थ्यो। त्यही भएर भ्यागुते रोग चाहिँ तीक्ष्ण रोग हो भन्ने कुरा चाहिँ यसमा बुझिराखौँ। 39मा छ, मलिलो तालमा कुन जातका माछालाई कृत्रिम आहारा दाना नदिई केजमा पाल्न सकिन्छ भनेर लेखिया छ। यसमा चाहिँ अब grass carp, rainbow trout, silver carp, Naini चारवटा अप्सन दिएको छ। अब कृत्रिम दाना र आहारा नदिई केजमा पाल्न सकिने जातको माछा को कुरा गर्नुहुन्छ भने जुन माछाले चाहिँ भनौँ न जस्तै अब ग्रास कार्प माछा भनेको कस्तो हो त भन्दाखेरि चाहिँ कृत्रिम दाना र आहारा त दिन पर्दैन र केजमा सजिलै तपाईँले पालन गर्न नि सक्नुहुन्छ होइन। रेनबो ट्राउट माछा भनेको त्यो गर्नै सकिँदैन, कृत्रिम दाना चाहिहाल्छ होइन। सिल्भर कार्प भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सिल्भर कार्प माछा भनेको चाहिँ विशेष गरी आएर चाहिँ स्ट्रेस सहन नसक्ने माछा हो है। स्ट्रेसै सहन यो माछाले सक्दैन भने यो माछालाई दाना नदिकन पालन गर्नुभयो भने झन् मर्छ। र नैनी माछा भनेको चाहिँ अब मलिलो तालमा हिलो लेदो खाएर कृत्रिम दाना र आहारा नदिकन पनि तपाईँले गर्नु त सक्नुहुन्छ, तर केजमा त्यति मान्छेले प्रयास चाहिँ गर्दैन होइन, नगर्ने अवस्थामा हो। तर अब यसो हेर्ने हो भने चाहिँ यहाँ रेनबो ट्राउट बाहेकका सबै गर्न सकिने अवस्था चाहिँ हो। तर पनि अब सबैभन्दा बेस्ट एन्सर कसलाई टिक लगाउने त भन्ने अप्सनमा तपाईँहरूको के छ त, त्यतातिर जाउँ। यसमा साथीहरूले सी लाउनु भएको छ, ए लाउनु भएको छ, ग्रास कार्प राख्नु भएको छ। ओके, अब यो क्वेसनले चाहिँ ए र सीमा झुकिनु भएको छ साथीहरू, डी र बीलाई त हटाइदिनु भएको छ। अब मलिलो तालमा, मलिलो ताल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि त्यहाँ चाहिँ ताल अलरेडी मलिलो छ भने त्यहाँ चाहिँ के हुन्छ त, यो पानीमा चाहिँ फाइटोप्लाङ्कटन जुप्लाङ्कटनहरू बढी नै हुन्छ होइन। त्यही भएर मलिलो तालमा कुन जातका माछालाई कृत्रिम दाना र आहारा नदिई केजमा पालन गर्न सकिन्छ भन्ने क्रममा यो केज भनेको छ है। अब केजमा चाहिँ अब हामीले चाहिँ विशेष गरी आएर पालन गर्न सक्ने अवस्थाको माछा, त्यो पनि मलिलो तालमा फाइटोप्लाङ्कटन र जुप्लाङ्कटन बढी भइराखेको अवस्थामा चाहिँ हामीले ग्रास कार्पलाई गर्न सक्दैनौँ। किन भन्दाखेरि ग्रास कार्प माछा भनेको घाँसै खाने हो र मलिलो तालमा, ताल भनेको चाहिँ पोखरीको एकदम चाहिँ जस्तो 1.5 मिटरको गहिराइ हुँदैन त्यहाँ। त्यो चाहिँ ताल भनेको चाहिँ तपाईँको चाहिँ एकदम धेरै गहिराइ भएको ठाउँ हुन्छ। त्यहाँ चाहिँ अब घाँसहरू उत्पादनको लागि बडा गाह्रो हुन्छ, तलतिर हुन्छ घाँसहरू, एकदम तल पिँधमा हुन्छ। त्यहाँ ग्रास कार्प घाँस खाएर माथि आउन गाह्रो हुन्छ उसलाई। त्यही भएर त्यहाँ चाहिँ केजमा पालन गर्ने भने हो। त्यही भएर केजमा पालन गर्नको अवस्थामा सिल्भर कार्प सबैभन्दा बेस्ट मानिन्छ। दाना नदिए पनि यस्तो अवस्थामा केज भन्ने अप्सनले चाहिँ यहाँ चाहिँ तपाईँको के गरिदियो त, बचाइदियो सिल्भर कार्पलाई होइन केजमा। किन भन्दाखेरि केजबाट पानी त ओहोरदोहोर त हुन्छ, मलिलो पानी, र पानीमा के हुन्छ त फाइटोप्लाङ्कटन र जुप्लाङ्कटन हुन्छ। त्यही भएर त्यो फाइटोप्लाङ्कटन र जुप्लाङ्कटनहरू चाहिँ सिल्भर कार्पले खाएर आफ्नो जीविकोपार्जन गर्न चाहिँ सक्छ। सिल्भर कार्प भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ शाकाहारी माछा पनि हो। त्यही भएर चाहिँ त्यो फाइटोप्लाङ्कटन जुप्लाङ्कटन खान्छ। तर ग्रास कार्पलाई घाँस नभई हुँदैन, त्यही भएर चाहिँ ग्रास कार्पभन्दा सिल्भर कार्प बढी वेटेज पायो, त्यही भएर सी राइट एन्सर हो। 40 नम्बरमा छ रगत थाम्नको लागि अधिकतम कति समयसम्म टर्निकेट बाँध्न सकिन्छ। टर्निकेट भनेको त्यो रगत जहाँबाट बगिरहेको छ त्योभन्दा माथि चाहिँ धागो बाँधिदिने हो, एउटा डोरी बाँधिदिने हो, अथवा चाहिँ एउटा रबर बाँधिदिनेलाई टर्निकेट भन्छ। यसमा चाहिँ अब तपाईँको चाहिँ अब 30 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा भनेको छ। यसमा चाहिँ अब 1.5 घन्टासम्म अप्सनलाई चाहिँ टिक मान्नु होला, यो घोक्नुहोस् है। 1.5 घन्टासम्म बाँध्यो भने मात्रै रगत थामिन्छ। अलि मलाई फास्ट गर्दैछु किनभने टाइम अब सकिन लाग्छ, अर्को क्लासहरू पनि होला। 41 नम्बर क्वेसनमा जाउँ अब। नेपालको मध्य पहाडी तालमा, मध्य पहाडी भागमा तलका मध्ये कुन पशुको उपजको उत्पादन बढी सान्दर्भिक छ भनेर भनेको छ। मध्य पहाडी भागमा चाहिँ कुन पशुको भनेको छ। धान, तरकारी, माछा, बङ्गुर भनेको छ। पहाडी एरिया भन्दा तराई, भित्री मधेस, मध्य पहाड, के अरे पहाड, मध्य पहाड, उच्च पहाड है, यस्ता छ। विशेष गरी मध्य पहाडको टेम्परेचर भनेको चाहिँ मोटामोटी 25 देखि 30 डिग्री सेल्सियसको टेम्परेचर बढी सान्दर्भिक रहन्छ। पहाडमा 30 देखि 32-35सम्म हुन्छ। तराईमा त 40 पुगेको छ, 44 पुग्छ होइन। त्यही भएर चाहिँ अब यो 25 देखि 30 डिग्री सेल्सियसको टेम्परेचरमा हुने किसिमको चाहिँ पशुपालन को बारेमा क्वेसन सोधेको हो। मान्छे त्यसमा कुन राम्रो मानिन्छ त? अब यो धान तरकारी हटाइदिनुहोस्। भेटनरीको क्वेसनमा धान र तरकारी आयो भने त्यो एन्सरले झुक्याएको मात्रै हो, तपाईँहरूलाई त्यो बुझ्नु होला है। धान तरकारी हाम्रो अप्सनमा कहिले पनि राइट हुँदैन, त्यही भएर ए र बी त मिल्दै मिलेन। जहाँसम्म सी र डी छ, सी र डीमा चाहिँ अब उच्च पहाडमा हुने भनेको विशेष गरी के हो त भन्दाखेरि चाहिँ अब माछा के अरे त तराईको लागि राम्रो मानिन्छ भने चाहिँ आखिर एउटा अप्सन त बङ्गुर मात्रै भयो त्यहाँ। त्यही भएर यसको राइट एन्सर चाहिँ डीलाई मानिएको हो है। यसरी चाहिँ हामीले यसमा चाहिँ छुट्याउने अप्सन छुट्याउने तरिका मैले तपाईँलाई भनिदिएको लोकसेवाहरूमा है। अब 42 नम्बर क्वेसन छ, असम्बन्धित भाले र पोथीको बीच सहवास गराउने प्रणाली, प्रजनन प्रणाली कुन हो भनेको छ। असम्बन्धित भन्ने बित्तिकै अब कुनै पनि किसिमको चाहिँ नाता नपर्ने भन्न खोजेको हो। अब नाता नपर्ने बिचमा गर्ने प्रजनन प्रक्रियालाई के भनिन्छ त? क्रस ब्रिडिङ भने हो कि नेचुरल ब्रिडिङ भने हो कि आउट ब्रिडिङ भने हो कि लाइन ब्रिडिङ भने हो? अब यो लाइन ब्रिडिङ भने त नाता पर्ने हो, खतम भइगयो, यो मिल्दै मिलेन। नेचुरल ब्रिडिङ भने त अब जे पनि हुनसक्छ होइन। अब आउट ब्रिडिङ मिलेको अप्सन छ यहाँ र क्रस ब्रिडिङ पनि मिलेको अप्सन छ। यो दुइटै चाहिँ के हो त भन्दाखेरि चाहिँ मिल्दो अप्सन ए र सी हो। अब तपाईँहरूले के मिलाउनु भएको छ भन्ने कुराहरू जाउँ। सी र ए तपाईँहरूको अप्सन नै ए र सी नै रहेछ। ओके, अब ए र सी मिल्दो छ भने पनि आउट ब्रिडिङभित्रैको क्रस ब्रिडिङ हो नि त, त्यही भएर आउट ब्रिडिङलाई लगायो भने त यसले त सबैलाई समेट्ने भयो। त्यही भएर यसको राइट एन्सर चाहिँ के हो त? सीलाई मानेको हामीले, एलाई होइन। किन भन्दाखेरि क्रस ब्रिडिङ मात्रै गर्ने त होइन नि त, आउट ब्रिडिङ भन्ने बित्तिकै असम्बन्धित भइहाल्यो। त्यही भएर आउट ब्रिडिङ भनेको ठुलो टपिक हो, त्योभित्र चाहिँ तपाईँको cross breeding, species hybridization, grading up यो सबै पर्छ होइन। त्यही भएर चाहिँ यतिखेर चाहिँ हामीले सीले बढी वेटेज पाउँछ, त्यही भएर सीलाई राइट मानेको। सी अप्सन नदिएको भए क्रस ब्रिडिङतिर जान सक्नुहुन्थ्यो। स्नोरिङ है, 43मा snoring respiration is characteristic of भनेको छ। स्नोरिङ भनेको चाहिँ घुर्ने, नेपालीमा घुर्ने भन्छ कि होइन। किन घुर्छ त मान्छे, नेपालीमा भन्छ नि घुर्ने, त्यो किन घुर्छ त मान्छे? त्यस्तै जनावर पनि घुर्छ, जस्तै सबैभन्दा बढी घुर्ने जनावरमा चाहिँ कुकुरहरू पर्छ है। कुकुरहरू, बङ्गुरहरू नै घुर्छ, घुर्न त नघुर्ने चाहिँ होइन, तर विशेष गरी आएर चाहिँ कुकुरहरूमा पनि जसको चाहिँ नाकको प्वाल एकदम सानो हुन्छ र जसको चाहिँ के भन्छ अरे यो इसोफ्यागस सानो हुन्छ त्यो बढी घुर्छ। जस्तै पगहरूको चाहिँ नाकको प्वाल बाट इसोफ्यागससम्मको लाइन चाहिँ एकदम सानो हुन्छ, त्यही भएर घुरेर सुत्छ। किन होला त? एकमा छ फ्यारेन्जेल अब्स्ट्रक्सन भनेको, फ्यारेन्जेल भने फ्यारेन्क्स हो, हाम्रो रुद्रघन्टी भन्छौँ हामी घाँटीनिरको फ्यारेन्जेल अब्स्ट्रक्सन। दुई नम्बरमा चाहिँ फ्यारेन्जाइटिस, तिन नम्बरमा चाहिँ फ्यारेन्जेल प्यारालाइसिस र चारमा डीमा अल छ। अब यहाँ साथीहरूको अप्सनमा जाँदाखेरि के लाउनु भएको छ त भन्दाखेरि चाहिँ फ्यारेन्जेल अब्स्ट्रक्सन लाउनु भएको छ, बी लाउनु भएको छ है। ल, अब यो फ्यारेन्जेल अब्स्ट्रक्सन भनेको फ्यारेन्क्स भनेको जुन सास लिने ठाउँ हो, त्यो ठाउँमा चाहिँ त्यसको नली चाहिँ तपाईँको चाहिँ कुच्चियो अथवा चाहिँ त्यो तपाईँले राति सुत्दाखेरि चाहिँ तपाईँहरूको कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि सिरानी तपाईँको चाहिँ एकदम ठुलो च्यापेर सुत्नुभयो भने तपाईँको टाउको चाहिँ माथि हुन्छ, छाती तलतिर एकदम हुन्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो सास नली लिने पाइप चाहिँ तपाईँको चाहिँ अलिकति सिधा हुन पाउँदैन, त्यही भएर घुर्नुहुन्छ तपाईँहरू, होइन? कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले विभिन्न तरिकाले सुत्ने, कोल्टो परेर सुत्दाखेरि चाहिँ तपाईँको घाँटी च्यापिराखेको हुन्छ, तपाईँलाई थाहा हुँदैन, तपाईँ घुर्नुहुन्छ, होइन? मान्छे फ्यारेन्जियल अब्स्ट्रक्सन नै यसको चाहिँ मेन कारण हो, फ्यारेन्जाइटिसको त्यो भन्दा पनि है। त्यही भएर चाहिँ यसको राइट एन्सर हामीले एलाई मान्नुपर्छ है। अब प्यारालाइसिस भन्ने कुरा हुँदै हुँदैन फेरिन्सको, होइन? त्यही भएर यसको राइट एन्सर चाहिँ एलाई मानेको हो। त्यसपछि 44 नम्बर छ, वातावरणको लागि नकारात्मक प्रभाव पार्ने मिथेन ग्यास तलका मध्ये कुन पशुले बढी उत्पादन गर्छ त? गाई, बङ्गुर, कुखुरा, माथिका सबै भनेर भनेको छ। सबभन्दा बढी मिथेन ग्यास उत्पादन गर्ने चाहिँ गोबरबाट हो। मैले भनेको छु तपाईँहरूलाई, गोबरले सबभन्दा बढी मिथेन ग्यास उत्पादन गर्छ। त्यो मिथेन ग्यासले वातावरणमा क्लाइमेट चेन्ज गर्छ, जसले ठाउँ न बेला नको बेला पानी पर्ने, बेला नको बेला गर्मी बढ्ने, जुन अहिले देखिराख्नु भएको छ, कार्तिकमा आएर पानी परिराखेको छ। त्यही भएर यो चाहिँ विशेष गरी आएर चाहिँ एउटा गाई, यहाँको अप्सनमा गाई भए पनि अरू पनि धेरै कारण छन्, ठुल्ठुला उद्योगहरू यिनीहरूले पनि गरिराखेका छ विशेष गरी। तर गाई त एउटा सानो कज मात्रै हो। त्यो गाईमा भएको जुन गोबरमा भएको मिथेन ग्यासले बढी चाहिँ असर गर्छ। त्यही भएर यसमा यहाँको नजिकको एन्सरमा चाहिँ यसलाई मान्नुपर्छ। तर साथीहरू सबैजनाले यसमा लगाउनु भएको अप्सनमा चाहिँ ए नै छ, त्यही भएर यो एकदम ठिक छ। 45 नम्बर छ, दाना पदार्थ ऐन इस्वी सम्बन्धमा कहिले आए, कहिले बनेको भनेको छ। 2033 साललाई इस्वी सम्बन्धमा चाहिँ कन्भर्ट गर्नु होला, प्लस माइनस 57 गरिन्छ, 1976 भनेर लेख्नु भएको छ यहाँ साथीहरूले, ठिक छ, सीको राइट एन्सर हो यसमा। ल, त्यसपछि ORF is disease affecting mainly goat भनेको छ। ओआरएफ चाहिँ विशेष गरी बाख्रामा लाग्ने रोग हो, जो चाहिँ के को कारणले हुन्छ भनेर क्वेसन चाहिँ सोधिएको छ। एकमा छ ब्याक्टेरिया, दुईमा भाइरस, तिनमा फङ्गल, चारमा माइकोप्लाज्मा भनेको छ। मैले अघि भनिसकेको छु तपाईँहरूलाई ओआरएफ भाइरस भनेर, माथि आइसक्यो पिपिआर ओआरएफ सँगसँगै। त्यही भएर यसको राइट एन्सर चाहिँ अब सबैजनाले बी नै मान्नुभयो होला भनेको जस्तो लाग्छ मलाई। बी नै मान्नु भएको पनि छ, मैले यसमा पनि चर्चा गर्न चाहिनँ, माथि कुरा आइसकेको छ, त्यही भएर बी नै यसको राइट एन्सर हो। 47 नम्बर क्वेसन छ, पशु पन्छीको लागि आवश्यक पर्ने कार्यमूलक अनुसन्धान एक्सन रिसर्च कार्य तलका मध्ये कुन निकायबाट हुन्छ भनेको अनुसन्धान भनिएको छ। अनुसन्धान भन्ने बित्तिकै नेपाल कृषि अनुसन्धान परिषदलाई मानिएको चाहिँ छ। अब यहाँ तपाईँहरूको के छ है अप्सन, तपाईँहरूले राख्नु भएको चाहिँ अब साथीहरूले ए लाउनु भएको छ यसमा, ठिक छ। नेपाल कृषि अनुसन्धान परिषदबाटै अनुसन्धानको कामहरू भइराखेको छ, त्यही भएर यसको राइट एन्सर चाहिँ ए नै हो। यसमा चाहिँ तपाईँहरूको मैले यहाँ धेरै अप्सन राखे पनि तपाईँहरूले सबैजनाले चाहिँ अनुसन्धानको क्वेसनमा जब ठोकियो नार्कलाई चाहिँ तपाईँ ट्याक्क चाहिँ बाइन्ड गर्नुहोला, तर सबै अप्सन चाहिँ एकचोटि हेर्नुहोस् है। जस्तै एमा नार्क भनेको छ, दुईमा राष्ट्रिय कृषि विकास र अनुसन्धान कोष भनेको छ, यहाँ पनि अनुसन्धान जोडिएको छ है, तर यो कोष हो। कोष भनेको चाहिँ अब त्यो विशेष गरी आएर चाहिँ यो काम गर्ने कर्मचारीहरूको आर्थिक पक्षको कुराहरू हेर्नेलाई कोष भन्छ है। कृषि तथा वन विज्ञान विश्वविद्यालय हो, कृषि तथा वन विज्ञान हो यो होइन, विज्ञान विश्वविद्यालय। यसले पनि अनुसन्धानको काम त गर्छ, बट पशुपन्छीको लागि आवश्यक पर्ने कार्यमूलक अनुसन्धान भनेको कारणले गर्दा यहाँ विद्यार्थीले अनुसन्धान गर्ने हो, यो कार्यमूलक अनुसन्धान भने कर्मचारीले गर्ने हो, त्यही भएर चाहिँ यसमा यो नार्क पर्यो है। र माथिका सबै दिएको छ, माथिका सबै त अलिकति यहाँ मिलेन कार्यमूलक भन्ने बित्तिकै है, त्यही भएर यहाँको राइट एन्सर ए मान्या हो। 48 नम्बरमा छ रिन्डरपेस्ट अकर्स इन भनेको छ। रिन्डरपेस्ट कसलाई बढी लाग्छ त? यङ एनिमल, एडल्ट एनिमल, त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ यङ एन्ड एडल्ट दुइटैलाई लाग्छ भनेर लेखेको छ र तिनमा चाहिँ नन भनेको छ। अब रिन्डरपेस्ट रोग हुन त नेपालबाट 2002 सालमा हटाइसके तापनि अब त्यतिखेर चाहिँ कसलाई बढी लाग्थ्यो भन्ने कुराहरू आएको हो। यो रोग चाहिँ सबैभन्दा बढी लाग्ने चाहिँ यङमा हो, तर एडल्टमा पनि नलाग्ने भन्ने चाहिँ होइन, एडल्टमा पनि लाग्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ यङ र एडल्ट दुइटै नै भएको भएर चाहिँ तपाईँहरूले नै यसमा सी नै लाउनु भएको छ, ए र सीमा झुकिनु भएको छ साथीहरू। यङ हो, तर अरू पनि अप्सन हामी खेल्नुपर्छ, हेर्नुपर्छ। कहिलेकाहीँ बोथ दिएको छ भने बोथतिर पनि दौडिनु पर्ने हुन्छ। फेरि सुरुमै यङ छ, यङमै बढी लाग्छ भनेर पनि पढ्या हो, बट ड्याङ्गै टिक लगाउन चाहिँ नपाई है, किन भन्दाखेरि त्यतिखेर चाहिँ फेरि पछाडिको अप्सन हेरेन भने बिग्रिन सक्छ। त्यही भएर यङ एनिमल सँगसँगै एडल्ट एनिमललाई पनि लाग्छ, त्यही भएर बोथलाई लाग्ने भएको भएर यसको राइट एन्सर चाहिँ बोथ अप्सन जुन चाहिँ सीमा छ त्यसलाई मान्नुपर्छ। अब लास्ट क्वेसन छ तपाईँहरूको 49 है, सेकेन्ड लास्ट क्वेसन छ, कृषि विकासमा विकेन्द्रीकरणको के महत्त्व छ त भनेर लेखेको छ। एकमा छ समूहमा आधारित कार्यक्रम तर्जुमा र कार्यान्वयन, दुईमा छ टप डाउन प्लानिङ, तिनमा छ निर्देशित कार्यक्रमको तर्जुमा र डीमा छ खर्चको विकेन्द्रीकरण भनेको छ है। अब वास्तवमा कृषि विकासमा विकेन्द्रीकरण भनेकै खर्चको विकेन्द्रीकरण हो। किन भन्दाखेरि पहिला खर्च कसरी हुन्थ्यो त भन्दाखेरि डाइरेक्ट चाहिँ तपाईँको चाहिँ केन्द्रले चाहिँ किसानको उसमा चाहिँ पैसा पठाउनको लागि जिल्ला जिल्लाबाट पठाउँथ्यो। तर अहिले के गर्छ, केन्द्रले प्रदेशलाई पठाउँछ, प्रदेशले अथवा केन्द्रले स्थानीय तहलाई पठाउँछ, त्यसै गरी प्रदेशले स्थानीय तहलाई पठाउँछ अनि स्थानीय तहबाट डाइरेक्ट चाहिँ त्यो पैसा किसानलाई परिचालन हुन्छ। यसले विकेन्द्रीकरण भयो, खर्चको विकेन्द्रीकरण भयो। खर्चको विकेन्द्रीकरण हुनु भनेकै नि के हो त भन्दाखेरि किसानको हातमा पैसा पाउनु हो। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको जुन सङ्घीयता हो त्यो सङ्घीयतामा चाहिँ केन्द्र कृषि विकासमा विकेन्द्रीकरणको चाहिँ एउटा टप टु डाउन प्लानिङ जुन भइराखेको छ त्यो टप टु डाउन प्लानिङमा खर्चको विकेन्द्रीकरणलाई बढी आधार मानिएको छ। पहिला पनि टप टु डाउन नै हुन्थ्यो, माथिबाट तलै जान्थ्यो, तर पहिला टप टु डाउन हुँदाखेरि चाहिँ डाइरेक्ट किसानको मुखमा पर्थेन अथवा किसानको हातमा पर्थेन। त्यहाँ चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ पैसा कता आयो कता आयो भन्ने हुन्थ्यो। तर अहिले स्थानीय तह गइसकेपछि अब स्थानीय तहले किसानलाई चाहिँ सजिलै तरिकाले सहयोग चाहिँ गरेका छ। तर कतिपय स्थानीय तहमा चाहिँ विशेष गरी अब झन् मनमानी भइराखेको अवस्था पनि अहिले सुनिराखेका छौँ हामीले। जस्तै करारमा कर्मचारी आफ्नै मान्छे राख्ने, बरौदा राख्ने, झोले राख्ने होइन, र यस्ता कामहरू गर्दाखेरि तपाईँहरूको सिट कम खुल्ने, यी प्रक्रियागत कुराहरूले चाहिँ स्थानीय तहमा अलिकति जुन जनप्रतिनिधि छ यिनीहरूले रोल बढी प्ले गरेको पाइएको छ। तर करार हटाउने प्रक्रिया बढिराखेको छ सबै ठाउँबाट, बिस्तारै हट्छ नै। र जनप्रतिनिधिहरूलाई पनि अब त्यहीँको स्थानीयहरूले चाहिँ तपाईँहरूले युवाहरूले नै झकझकाउनु पर्छ है, यसरी राख्नु हुँदैन भन्ने कुरा। किन भन्दाखेरि अब यो चाहिँ तपाईँहरूको सिट सुनिश्चित गर्ने हो होइन, र उनीहरूले नै विज्ञापन दिएन भने त विज्ञापन खोल्दैन, समस्या त्यहाँ भयो। र बिस्तारै चाहिँ तपाईँको विज्ञापनहरू खोलिराखेको छ, देखिराख्नु भएको छ होइन, अफिसरहरूको खोल्यो बिस्तारै, अब पाँचौँ तह खोल्छ, त्यसपछि चौथो तहको खोल्छ, बिस्तारै खोलिराखेको छ कि नर्मल माहौल अब भइराखेको छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ अब डीको हो। यो हिसाबले चाहिँ यसमा जाउँ। त्यसपछि आएर तपाईँको लास्ट क्वेसनमा अब हामी जान्छौँ 50 नम्बरमा। कृषक समूहलाई सहकारीमा परिणत गर्नुपर्दा सहकारी ऐन 2048 अनुसार प्रारम्भिक संस्थाको रूपमा दर्ता हुन कतिजना सदस्यको आवश्यकता पर्दछ भनेर लेखेको छ। 15, 20, 25, 30 भनेको छ। अब यसमा साथीहरूले लगाउनु भएको अप्सनमा चाहिँ 25 लेख्नु भएको छ, सी लेख्नु भएको छ, सुनिताजी, मुन्नाजी, कमलजी, ल है। ल, यसमा चाहिँ तपाईँहरूको चाहिँ 25 छ है, 25मा 25 मिल्या छ, ल 25 सी नम्बर राइट एन्सर हो है। ल यसरी चाहिँ तपाईँहरूको मैले यो जुन आजको इक्जामको कुराहरूको लागि मैले तपाईँहरूलाई अप्सन चाहिँ यहाँ गरेँ। केही कुरा तपाईँलाई यसमा कन्फ्युजिङ लागेको केही कुराहरू छ जसमा तपाईँको छुट्टै भ्यू छ भने तपाईँहरूले यहाँ राख्न सक्नुहुनेछ। केही छैन भने टाइम हामीसँग समाप्त हुन लागिसकेको छ। अब अर्को क्लास पनि होला, त्यतातिर हामी जान्छौँ। यहाँ राख्नु भएको छ सरको बुक कहिले आइपुग्छ भनेर लेख्नु भएको छ अमोदजीले। बुकको कुराहरू चाहिँ अब यो तपाईँको चाहिँ नयाँ क्लास मङ्सिर 1 गतेबाट भेटनरीको सुरु हुन्छ। त्यो क्लासको बेलामा बुक आइपुग्छ है। ल, त्यसपछि आएर चाहिँ अर्को लेख्नु भएको छ, सर क्लास कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ सन्दीपजीले। मङ्सिर 1 गतेबाट भेटनरीको फिजिकल क्लास सुरु हुन्छ, अनलाइन क्लास पनि सुरु हुन्छ। सर चोकको बारेमा फेरि भनिदिनु। चोक भनेको चाहिँ कुनै पनि ठुला खानेकुराहरू पशुले खायो भने डल्ला डल्लीहरू जस्ता जस्तै स्याउहरू यिनीहरू होइन, पिँडालुहरू, त्यो घाँटीमा अड्किने प्रक्रियालाई चोक भनिन्छ। विशेष गरी माथिल्लो पार्टमै अड्किन्छ है, अप्पर थर्डमा। हजुरको क्लास कहिलेबाट हुन्छ भन्नुभएको सुनिताजीले, अनलाइन क्लास पनि मङ्सिर 1 गतेबाट हुन्छ, फिजिकल क्लास पनि मङ्सिर 1 गतेबाट हुन्छ। अहिले चाहिँ जिके आइक्यूहरू तपाईँहरूको जुन छुटिराखेको थियो धेरै विद्यार्थीको, त्यो क्लास गराइराखेका छौँ हामीले। किन भन्दाखेरि यो जिके आइक्यू चाहिँ छुटिराख्दा, त्यो मात्रै बाँकी रहिराख्दा विद्यार्थीहरूको कोर्स कम्प्लिट नभए जस्तो भएर त्यो जिके आइक्यू क्लासको लागि चाहिँ काम भइराखेको छ। जस जसको छुट्याएको छ जिके आइक्यूहरू पढिराख्नु होला तपाईँहरूको अनलाइन फिजिकल दुइटैलाई यो महिनाभरि। र यो महिनापछि जिके आइक्यू सबै कम्प्लिट हुन्छ, त्यसपछि भेटनरीकै क्लास सुरु हुन्छ, कन्टिन्यू हुन्छ। तपाईँहरूले चाहिँ कन्टिन्यू प्रोग्रेस र तपाईँहरूको चाहिँ पढाइ गर्नु पाउनुहुन्छ।